कहाँ थियौँ हामी हिजो? हिजो खास हामीले कहाँसम्म पढेको? यहीँदेखि पढौँ मात्र। यो त बुझ्नुभयो होइन? उच्चारण बुझ्नुभयो? यो चाहिँ ऊ हुन्छ, यो चाहिँ के हुन्छ त? ऊ उच्चारण हुन्छ भने यो चाहिँ के हुन्छ त? उ उच्चारण हुन्छ। के हुन्छ? उ। यो उ, यो उ। भन्नु खोजेको यो उ भनेको उ अलिकति साउन्ड पनि के हुन्छ बाहिर जान्छ भने यो चाहिँ उ के भयो त? यो चाहिँ साउन्ड चाहिँ भित्रै बस्छ होइन? उ है। त्यसरी के छ यहाँ चाहिँ उ अनि उ। जस्तो के छ खुरुम छ अनि खुने छ, खुदु अनि के भयो यो चाहिँ खुरिम है। यसरी खुरुम भनेको थियो हिजो बादल, खुने भनेको छ, अब टोल तिनी भन्ने भयो, खुदु भनेको जुत्ता भइहाल्यो, अर्को खुरिम, खुरिम भनेको के भयो चित्र है। यहाँदेखि अगाडि पढौँ। यो त हिजो गरिसकेको होइन, सजिलै थियो यो त। इगन म यो भनेको छ। ल यो ग्रामर हेर्नु, यो बुझ्नुभयो? जस्तो हो भन्दाखेरि हामीलाई चाहिँ इरगाको पार्टिकल चाहिँ चाहिएन, हिजो त्यही पढेको नि होइन। तर होइन भन्ने बेलामा चाहिँ इरगाको पार्टिकल चाहिँ अनिवार्य रूपमा चाहिँ के गर्नुपर्छ त? लगाउनु पर्छ। र मेन यसलाई अझै सजिलो तरिकाले बुझ्दाखेरि चाहिँ कसरी बुझ्न पाइयो भने जस्तो छेक, अब छेक अनि सबभन्दा पहिला के त इए हो अथवा के छ आन इम्निदा, कुनै पनि लगाउँदाखेरि ल मानौँ यसरी नै लगाउँ होइन। अब यसलाई चाहिँ के हुन्छ भने इम्निदा हो, अब आनिम्निदा भनेको होइन। अब यसलाई चाहिँ दुइटालाई जोड्दाखेरि के भयो त? यो यहाँ चाहिँ आनिम्निदा देखाएको छ नि त, आ निम निदा है, अथवा आ नि अनि ए हो, आनियो। भन्नु खोजेको न कसले लैदियो त? यो आनको न यो इमा गएर मिसियो होइन, न चाहिँ यता गइदियो, आ मात्रै बच्यो, आनिम्निदा आनियो भनेर यसरी भयो आनिया। अरू के भन्छ ठाडो भाषामा आनिया पनि त हुन्छ नि त होइन, यसरी बुझ्नुभयो। अब यसरी चाहिँ के भयो, न चाहिँ उता गएर मिसियो भनेपछि अब फेरि यो छेकमा पनि आन लगायो भने के हुने भयो त? फेरि छेगा। अब उच्चारण त छेगा हुने भयो नि त, छेगा अनि के छ यो चाहिँ छेगा अनि यो चाहिँ इम्निदाको सट्टामा यहाँ न नै लगाइदियो, निम निदा, यसरी हुने भयो क्या। भन्नु खोजेको आनको अर्थ के भयो त? हरायो। त्यही भएर यो चाहिँ नहोस् भनेर यसको अगाडि के गर्नु पर्यो त? इ र गाको पार्टिकल चाहिँ लगाउनु पर्यो। कसरी? छेग इ अनि आ निम निदा, यसरी बुझ्नुभयो। होइन भन्ने बेलामा अनिवार्य रूपमा चाहिँ के गर्नु पर्यो त? पार्टिकल चाहिँ लगाउनु पर्यो। त्यसरी बुझाउनु। त्यो 15-20 वटा बनाएर लिएर आउनु घरबाट। त्यही नयाँ नयाँ क्या, नयाँ नयाँ आफूले नम्बर गरेर 15-20 वटा बनाएर लिएर आउनु अनि भोलि नयाँ पढ्ने। इगा आनी अनुन भनेको चाहिँ यहाँ चाहिँ यो चाहिँ छुक कर्ताको चाहिँ के भन्नु? हुन्छ। सोक्सङ नाथा नेनुन मेन्सावा खेरहा भाए जोडिएर चाहिँ खो सोक्सङ्गी भनेको छ। त्यसको भित्रको चाहिँ सासी वास्तविकतालाई चाहिँ आनिमुल नाथा नेन्दा भनेको छ। के गर्छ त? होइन भन्ने कुरालाई चाहिँ जनाउँछ भनेको छ। नेपालीमा बुझ्छौँ यहाँ चाहिँ फाच्छिम छ भने इ लाग्ने भयो, फाच्छिम छैन भने गा लाग्ने भयो। पछाडिको यो आनी हो त एउटै नै हो। जस्तो छिगाप छ भने छिगाप इ लगाएर आनिए, पर्स होइन। अब विसा छ, विसामा के त गा लाग्यो, विसा अनि डक्टर चाहिँ के त होइन। त्यसरी छनुन इन्दो सारामी इ लगायो, सारामी आनिए, म के त इन्दो इन्डियाको मान्छे होइन भनेको छ। खुगन भनेको छ त्यो चाहिँ ह्युजीगा, ह्युजी भनेको टिस्यु पेपर आनिए, त्यो चाहिँ के त टिस्यु पेपर चाहिँ होइन। अर्को इगन भनेको छ यो चाहिँ युसुफु सी भनेको छ, युसुफजीको चाहिँ उसान इए हो प्रश्न गरेको छ, छाता हो यो कुरा चाहिँ के त युसुफजीको छाता हो भनेको छ। आनियो होइन, युसुफु सी उसानी आनियो होइन। के गर्नु पर्यो त? इरगाको पार्टिकल चाहिँ छुट्याउनु पर्यो, त्यति मात्रै हो यहाँ यसमा चाहिँ। अर्को इगन के त के छ वाजाङ फोमी आनिमनिदा, यो त सुरुदेखि नै पढ्दै आइरहेछ नि होइन। उच्च आदरमा आनिमनिदा, सामान्यमा आनिए हो, ठाडो भाषामा के हुन्छ आन्या। अब आन्याको अगाडि इरगाको पार्टिकल, जस्तो छेगी के भयो आन्या, किताब होइन, बुझ्नुभयो? यसरी भन्दाखेरि के छेगी आन्या। ल हिजो नि पढेको नि यो त। यो पनि बनाएको हिजो इगसुन। त्यसपछि जस्तो यहाँ चाहिँ इगसुन यल्सेगा आनिए भनेको छ नि, इगसुन अनि के गर्नु पर्यो त? खाबाङ।
खाबाङ 이 लाग्ने पर्यो हैन। खाबाङी अनि अनि आनिएयो। फुल स्टप त्यहाँ छँदैछ। 이것은 के हुने भयो त? 휴지 अनि गा, इ र गाको पार्टिकल आनिएयो। यसरी चाहिँ के गर्नुपर्छ त? लगाउनु पर्यो हैन। अब थारासिनुन के त? मोक्सु गा आनिएयो। अनि म्यानमा साराम गा छ म चाहिँ छनुन म्यानमा साराम 이 सारामी अनि आनिएयो। ल त्यसरी बनाउने। अर्को यो चाहिँ थालेगी यो आनियो, थालेगी के त आनियो भनेको छ। खाजुक साजिनियो यसरी बनाउँदै आने। यसमा के थियो? आगुङसी इगन माधु सिए भनेको छ। आगुङजी इगन माधु सिए भनेको छ। माधुजीको चाहिँ खाबाङियो झोला हो भनेको छ। को त? युसुफ र आगुङको कुराकानी छ। आनियो भनेको छ होइन, छे खाबाङियो। माधुको हो त भन्दाखेरि होइन, कसको हो त? मेरो हो भनेको छ। इगन मोयो यो चाहिँ के हो भनेर सोधेको छ। फेरि अर्को कुरालाई आगुङले के भन्छ? माधु सिए के त खाजुक साजिन यो माधुजीको परिवारको फोटो हो। कति नम्बर हो यो? 35।
아궁 씨, 이건 마두 씨의 가방이에요? 아니요, 제 가방이에요. 이건 뭐예요? 마두 씨의 가족 사진이에요.
यो त प्रश्न गरेको होइन। इगन के छ नुगुए खाबाङी भनेको छ, कसको झोला हो भनेको छ, कसको हो त? मधुको भनेको थिएन, माधुसिए। अर्को के छ? इगन आगुङ सिए खाजोक साजिन यो चाहिँ आगुङजीको परिवारको फोटो हो भनेर सोधेको थियो। परिवारको फोटो हो त? कसको हो? माधुको परिवारको फोटो नि, त्यसरी है। र यो पहिलाको उसमा नि क्लासमा नि पढेको। अगाडि आउँदा यसलाई उच्चारण के गरिन्छ? के गरिन्छ? वी अथवा उई अथवा वी, विसा भनेर होइन। बिचमा आउँदा के हुन्छ त? यो चाहिँ ई को मात्रै उच्चारण गरिन्छ। के गरिन्छ? ई को मात्रै उच्चारण गरिन्छ। जस्तो के थियो? फेनिजम। अब यो चाहिँ फेनिजम, जस्तो फेनविजम नभएर उच्चारण के हुन्छ त? फेनिजम होइन। पढेको यो पनि बिचमा आउँदा ई हुन्छ भनेर। अब त्यस्तै अन्तिममा आयो भने चाहिँ सब्जेक्ट नाउनसँग चाहिँ यो आयो भने यसको उच्चारण के हुन्छ त? ए हुन्छ। रामे सामे होइन, त्यसरी सनसेङनिमे, त्यसरी ए भन्ने हुन्छ। तर यो चाहिँ म अथवा त तिमीसँग आयो भने चाहिँ यति बेला यही बिचको जस्तै प्रयोग गरिन्छ। के त? बिचको जस्तै प्रयोग गरिन्छ। के गरिन्छ त? ई को प्रयोग गरिन्छ। जस्तो छ भनेको म, अब छ प्लस ए, अब छ प्लस ए गर्दा के भयो त? मेरो भनेर यसरी बनाउन मिलेन। सिधै के गर्नुपर्छ? उसलाई हटाइदिने क्या, उसलाई हटाइदिने। अनि के भयो त? यो चाहिँ छ र ई के भयो? छे। त्यस्तै यो ना ए भनेको छ, ना एको के त? यसलाई हटाइदिने, उसलाई हटाइदिने। अनि नामा ई के हुन्छ त? मिसिन्छ। अब ने, ने भनेको नि के त? मेरो। छे भनेको नि मेरो, ने भनेको नि मेरो। दुइटामा फरक के हुन्छ? फरक के हुन्छ दुइटामा? छे र नेमा फरक फरक चाहिँ के हुन्छ यो छे र नेमा? एउटा फर्मल वाक्यहरू बनाउँदाखेरि, एउटा चाहिँ के त यो चाहिँ इन्फर्मल बनाउँदाखेरि के बुझ्नुभयो? मेरो त मेरो नै हो। छ र ना भनेको के हो त? छ भनेको आदरार्थी भाषाहरू बनाउँदाखेरि, अनि ना भनेको के हो त? सामान्य आदर अथवा ठाडो भाषा बनाउँदाखेरि, बुझ्नुभयो? अब ने भनेको मेरो। यो मोबाइल कसको हो? कसको हो? तपाईँको होइन, मेरो भन्नु पर्यो। मेरो, मेरो भन्नुपर्दा कुन चाहिँ? छे कि ने? टिचरले सोध्ने बेलामा त छे हुनु पर्यो नि त। अब फेरि रोशनीले सोद्धा ने, त्यति फरक हो, बुझ्नुभयो? फर्मल र इन्फर्मल। छे भनेको अलिकति आदरार्थी भाषा बनाउँदा, ने भनेको सामान्य आदरार्थी भाषा बनाउँदा होइन। साथीभाइमा ने, अलि आदरार्थी व्यक्तिसँग छे, त्यसरी। अब यो भनेको फेरि के भयो त? यो त ठाडो भाषामा अलि त तिमी भन्नेलाई प्रयोग गरिन्छ। नए भनेको तेरो हो, तिम्रो हो भनेर सोद्धाखेरि अब यो ने के भयो त? तिम्रो भन्ने भयो। खुगन भनेको छ, खुगन त्यो चाहिँ छे के त? यो चाहिँ हेल्से भनेको छ, त्यो चाहिँ के हो त? मेरो साँचो हो, चाबी हो। अरू यो चाहिँ बनाउनु होला। ल नेल फक्के सुन्दा भनेको छ, यो भनेको नेल भनेको भोलि, फक्के सुन्दा भनेको भोलि चाहिँ भेट्छु भनेको होइन, भोलि भेटौँ भनेको, सी you tomorrow.
फेगुन के त यो चाहिँ छिगुम अहिले चाहिँ फेगुन हाँस्यो, अहिले छुट्टी गर्नुहुन्छ। सेउ सेउ बुझ्नुभयो होइन? बुझ्नुभयो? यदि प्रश्नवाचकमा आएको छ भने सबभन्दा पहिला सी अनि प्लस यदि सेयो उसेयो आएको छ भने फर्मुला लेखेको नि हिजो, सेयो उसेयो आएको छ भने यसको अर्थ नु होस् भन्ने हुन्छ। के हुन्छ? नु होस्। तर फेरि यही कुरा चाहिँ केसँग निम प्लस सेयो, यति बेला उसेयो नभएर इसेयो हुन्छ। इसेयो आएको छ भने के हुन्छ त? यो चाहिँ नु हुन्छ भन्ने हुन्छ। के हुन्छ त? नु हुन्छ, नु हुन्छ। फेरि यही चाहिँ फेरि प्रश्नवाचकमा आउँदा केमा? सेयो इसेयो, सेयो इसेयोमा पछाडि प्रश्नवाचकमा आउँदाखेरि फेरि के हुन्छ त? यो पनि नु हुन्छ भन्ने हुन्छ। हिजोको रिपिट हो यो, नु हुन्छ। ल, भन्न खोजेको यो चाहिँ सामान्यमा सेउ सेउ आउँछ भने हेर्नुहोस् भनेको होइन। रामसी छिबे खासेयो लेखेको नि हिजो होइन, रामसी छिबे खासेयो, रामसी छिबे खासेयो, रामजी घर जानुहोस् भनेको रामलाई चाहिँ, बुझ्नुभयो? फेरि यसको आदरार्थी बनाउनु पर्यो भने चाहिँ जस्तो सर घर जानुहोस् भन्दाखेरि के हुन्छ त फेरि? सन्सेङनिम, सन्सेङनिम अनि छिबे खा सिप्सियो, घर जानुहोस् यसरी भनेको होइन। भन्न खोजेको आदरार्थीमा त सिप्सियो लाग्छ नि त, आदरार्थी व्यक्तिसँग त सेयो उसेयो त लाग्दैन। तर सेयो उसेयो लगायो भने चाहिँ के हुन्छ त? जस्तै हिजो लेखेको थियौँ एउटा छ बुन, यहाँ लेखिदिएँ ल। छ बुन भनेको उहाँ चाहिँ के थियो? उरी साजाङनिम अनि इसेयो। अब छ भनेको ऊ अथवा उहाँ, बुन भनेको व्यक्ति, आदरार्थीमा बुन भनेको के हो त? व्यक्ति। पढेको यो पनि के हुन्छ? बुन म्याङ, अर्को के हुन्छ? सारा, होइन? यो भनेको के भयो त? व्यक्ति। अब छ बुन भनेको उहाँ चाहिँ, उहाँ व्यक्ति चाहिँ, उरी भनेको हाम्रो चाहिँ, साजाङनिम भनेको साउज्यू चाहिँ, इसियो भनेको नु हुन्छ। अब निमसँग आएको छ नि त होइन, नु हुन्छ भनेको के भयो त? उहाँ हाम्रो को साउजी अथवा साउज्यू अनि हुनुहुन्छ। यसरी बुझ्नुभयो? आदरार्थीमा आउँदाखेरि के भयो त? नु हुन्छ भन्ने भयो। त्यस्तै यदि प्रश्नवाचकमा आयो भने पनि अमनी अन्जे ओस्यो, अमनी अन्जे भनेको फेरि अन्जे भनेको कहिले अथवा कति बेला होइन? अन्जे भनेको कहिले पनि हुन्छ, कति बेला। आमा कहिले आउनुहुन्छ अथवा आमा कति बेला आउनुहुन्छ होइन? बजार गएको आमालाई फोन गरेर सोधिरहेको छ, आमा कति बेला आउनुहुन्छ है, यसरी बुझ्नुभयो? यो फर्मुला चाहिँ याद राख्नु पऱ्यो कि यो सामान्यमा, यो आदरार्थीमा चाहिँ फेरि नु हुन्छ, अनि प्रश्नवाचकमा नि के हुन्छ त? नु हुन्छ भन्ने हुन्छ। छिगुम थेगुन हाँस्यो, अहिले थेगुन आधा छुट्टी गर्नु, कामबाट छुट्नु, अहिले छुट्टी गर्नुहुन्छ भनेको छ। छोसी मेसा खायो भनेको छ, छोसी मेसा होसियार भएर खायो भनेको जानुहोस् भनेको छ। यसरी है, छोसी मेसा खायो, होसियार भएर जानु। अर्को ने भनेको छ हजुर, फान्जाङनिम, फान्जाङनिम भनेको फान्जाङनिम क्याप्टन है, फान्जाङनिम क्याप्टन। नेल के छ यो चाहिँ फोकेसमिदा भनेको छ, भोलि चाहिँ भेटौँला, त्यसरी है, भोलि भेट्छु। ल आज चाहिँ यहाँदेखि पढ्ने होइन। मुनफावा छङ्बो भनेको छ कल्चर र इन्फर्मेसनको बारेमा के छ यहाँ चाहिँ। सबभन्दा पहिला पिक्चर हेर्नु त, यो के हो? मेन भन्दा प्याम्पलेटहरू होइन, भन्न खोजेको जुन पर्चाहरू बाँड्छ नि, यहाँ पनि बिग मार्टहरूले बाँड्छ नि, बिग मार्टले भाटभटेनीले त्यो बेला बेलामा बाँड्थ्यो, पहिला पहिला खुब बाँड्थ्यो, आजभोलि चाहिँ यो ब्यान गरेको छ मार्केटिङ उसले चाहिँ, नत्र भने पहिला पहिला यो ढोका ढोकामा झुन्डेको हुन्थ्यो, ख्याल गर्नुहुन्छ? बिग मार्टको प्रत्येक गेटमा झुन्डाएर तिनीहरूले जान्थे, तर अहिले मार्केटिङले यो चाहिँ अलिकति रोक लगाएको छ, कडा गरेको छ यो नियम। जस्तो यो चाहिँ के छ भने, जस्तो यो एउटा बिग मार्टले चाहिँ यो चाहिँ के गर्यो त, बिग मार्ट भाटभटेनीले एउटा चाहिँ प्याम्पलेट निकाल्यो, यति गतेदेखि यति गतेसम्म यो दिन यति बजेदेखि यो यो सामानमा के छ, जस्तो यो माछा भयो, सागसब्जी भयो, आलु भयो होइन, अब यिनीहरू कुरामा के छ त? डिस्काउन्ट छ। पहिला चाहिँ त्यो 5000 थियो भने अहिले 4000 दिइरहेछौँ यति गतेसम्म भनेर त्यसरी डिस्काउन्ट निकाल्छ। हामी पनि हुन्छ नि, बाटबाट छिर्ने बित्तिकै सबभन्दा पहिला के हुन्छ? ग्रोसरीमा विशेष गरेर ध्यान दिनु, कोकहरू फेन्टाहरू अगाडि राखेको हुन्छ क्या डिस्काउन्टमा, ठुल्ठुलोवाला। भन्न खोजेको 2.5 लिटरको कोक के छ त? उसले चाहिँ 1.5 लिटरको भाउमा दिइरहेछ, बुझ्नुभयो? 170मा अलिक गिलास फ्री दिइरहेछ कोकले होइन, कोकमा चाहिँ गिलास पनि दिन्छ। त्यस्तो अफरहरू के गरेको हुन्छ त? निकालेको हुन्छ। यसमा चाहिँ कोरियाको त्यसको बारेमा छ। जस्तै यो खागेक भनेको त मूल्य है, अनि अर्को के हुन्छ? खाप भनेको नि के हो त? यो चाहिँ मूल्य लेख्नु, यो पनि सँगै लेख्नु त, खागेक अथवा के छ यो चाहिँ खाप भनेको के भयो त? मूल्य। अब मूल्यमा के छ त? डाउन भनेको छ यहाँ चाहिँ, डाउन भनेको झर्नु। अब एरो पनि तलपट्टि देखाएको छ, डिस्काउन्ट भएको छ। के भन्छ यसलाई? प्याम्फलेट अथवा कोरियनमा भन्दा छन्दान्जी है। हाङ्गुगेस भनेको छ कोरियामा। आल्तुल हागे, यो त हिजो नै पढेको होइन, यो शब्द के हो? आल्तुल हादा भनेको सस्तो अथवा सुलभ, सस्तो गरी के, सस्तो अथवा सुलभमा चाहिँ के त? सस्तोमा के छ यो चाहिँ? सिङफिलफुम भनेको दैनिक जीवनमा आवश्यक पर्ने सामान चाहिँ। खुयुप हादा भनेको किन्नु, खुयुप हानुन भनेको किन्ने, टिप भनेको टिप्स हैन, कसरी चाहिँ सस्तोमा सामान किन्न सकिन्छ त्यसको बारेमा छ यसमा। अब यहाँ हेर्नु के छ यो चाहिँ थेहेङ माथु एसनुन भनेको छ। यो भनेको थेहेङ भनेको रोशनी, थेहेङ भनेको हजुर यता बस्नु त, उल्टो भयो, ऊ त्यहाँ बस्नु त। के छ यो चाहिँ थेहेङ माथु यसो भनेको छ ठुलो ठुलो माटोहरूमा है, ठुलो माटोहरूमा के बिग मार्ट भयो, भाटभटेनी भयो, त्यस्तो अवस्थामा माथु एसनुन भनेको छ मार्टमा चाहिँ। के छ यो चाहिँ छोङजङ भनेको छ, यो भनेको समय समयमा अथवा बेला बेलामा भनेको है, समय समयमा अथवा बेला बेलामा चाहिँ के छ यो चाहिँ 1+1 भनेको छ, एउटासँग एउटा, अथवा 2+1 भनेको छ, दुईटासँग एउटा। तोनुन भनेको छ साथै छुमाल के त थुक्का, यो लेख्नु त थुक्का, थुक्का भनेको विशेष, थुक्का थुक्चङ भनेको सबै के हो त? थुक्का, यो विशेष। विशेष चाहिँ के त ठुल्ठुलो माटोहरूमा चाहिँ बेला बेलामा चाहिँ एउटासँग एउटा, दुईटासँग एउटा तोड्नु। साथै छुमाल थुक्का भनेको छ सप्तान्त विशेष, शनिबार आइतबार सप्तान्त विशेष वा खाथुन सँग जस्तै के छ यो चाहिँ जस्ता। हारिन भनेको डिस्काउन्ट, हारिन भनेको के हो त? हारिन भनेको छुट अथवा डिस्काउन्ट, छुट अथवा डिस्काउन्ट। हिंसा भनेको इभेन्ट अथवा कार्यक्रम लेख्नु, हिंसा भनेको इभेन्ट अथवा कार्यक्रमहरू, इभेन्ट अथवा कार्यक्रम चाहिँ। रुल यर भनेको यल्दा भनेको खोल्नु, यल्दा भनेको खोल्नु, तर यसै इभेन्टहरूमा आउँछ भने आयोजना गर्नु भन्ने अर्थ पनि लाग्छ है। जस्तो मुन भनेको मुन ढोका मुनुल, अब यल्दा, अब यो भनेको ढोका खोल्नु भन्ने अर्थ लाग्छ। अब यस्तो ढोका खोल्नु भन्ने अर्थ लाग्छ भने कुनै पनि कार्यक्रमहरूमा यल्दा आयो भने त्यति बेला आयोजना गर्नु भन्ने पनि अर्थ लाग्छ है, आयोजना गर्नु, कार्यक्रमहरू आयोजना गरेर। अर्को के छ सिङन्यो, यो सँगै लेख्नु त, उच्चारण के हुन्छ? के हुन्छ? सिङन्यो। सिङन्योफुम भनेको छ, सिङन्योफुम भनेको खाद्य पदार्थ, खानेकुरा है, खाद्य पदार्थ अथवा के त खानेकुरा। उच्चारण के हुन्छ? ग प्लस र आयो भने, ग प्लस र आयो भने गलाई के त ङ, अनि प्लस रलाई के त न, सिङन्यो है, यसरी उच्चारण गरिन्छ। सिङन्योफुम भनेको छ खाद्य पदार्थ, बुत्थ भनेको देखि, खाद्य पदार्थदेखि। सेङह्वाल योङफुम भनेको छ, यो सेङह्वाल भनेको जीवनयापन, योङ भनेको के भयो त? सायोङ आधा इयोङ आधाबाट योङ आयो हैन, दैनिक जीवनयापनमा प्रयोग हुने, फुम भनेको मूल फुम सामान हैन, दैनिक जीवनयापनमा प्रयोग हुने सामानहरू हैन, डेली आवश्यकताको सामानहरू चाहिँ काजीसम्म देखि के त यो चाहिँ काजीसम्म। थायाङहान भनेको विभिन्न प्रकारको, थायाङहान भनेको विभिन्न प्रकारको। साङफुङउल भनेको छ सामान चाहिँ। सागे भनेको गे भनेको गरी, गे भनेको गरी, सागे भनेको सस्तो, सागे भनेको सस्तो गरी। फानमे हामीलाई के गरिन्छ त? बिक्री चाहिँ गरिन्छ। बुझ्नुभयो? ठुल्ठुलो मार्टले के गर्छ भने बेला बेलामा चाहिँ एउटासँग एउटा कोकहरू आउँछ नि होइन, एउटासँग एउटा फ्री पनि दिएको हुन्छ, दुईटा कोकसँग एउटा गिलास फ्री होइन, एउटा कोकसँग एउटा फ्री, त्यस्तो अफरहरू।
एउटा किन्दा एउटा फ्री अथवा दुईटा किन्दा एउटा फ्री तोनुन साथै सप्तान्त विशेष जस्ता छुट के त यो चाहिँ कार्यक्रमहरू छ, छुटको जुन कार्यक्रमहरू छ त्यो चाहिँ के त आयोजना गरेर खाद्य पदार्थदेखि लिएर दैनिक जीवनयापनमा प्रयोग हुने सामानसम्म विभिन्न प्रकारको 상품 यो सामानहरू चाहिँ सामग्रीहरू चाहिँ 싸게 판매합니다। के गर्छ त? सस्तो गरी बिक्री गर्छ। कसले गर्छ? ठुल्ठुलो मार्टहरूले हैन। त्यसरी अब अर्को हेर्नु, यो मेटाइदिउँ है, ल यसलाई क्लियर गरिदिउँ त। ल यो भयो भने त फेरि बुझ्नुभयो यसलाई। अर्को लाइन हेर्नु के छ, माथु यसो भनेको छ माथमा चाहिँ नानुओ भनेको छ, यो भनेको माथु यसो भनेको माटबाट, नानुदा भनेको बाँड्नु, लेख्नु त नानुदा भनेको के भयो त यो चाहिँ बाँड्नु, बाँड्नु, नानुओ भनेको बाँडेर छुनु, बाँडिदिने भनेको अछुदा हो है, यो चाहिँ अछुदा, अछुदा भनेको यी दिनु, बाँडिदिने भनेको छ, छुनुन भनेको ने, नुन भनेको ने, बाँडिदिने के छ यो चाहिँ छन्दान्जी, यो छन्दान्जी भनेको पर्चा यही हो है, यसैलाई छन्दान्जी भन्छ, प्याम्फलेट अथवा के त पर्चा छन्दान्जी, छन्दान्जी रुल भनेको छ, छन्दान्जीद्वारा चाहिँ के त थोङ्हे भनेको मार्फत, लेख्नु त के भयो यो थोङ्हे भनेको मार्फत अथवा द्वारा। हारिन साङफुङ भनेको छ डिस्काउन्टको सामान, मित भनेको र, लेख्नु मित भनेको र साथै भन्ने अर्थ लाग्छ, र साथै, र हारिन के त यो चाहिँ खुमेक भनेको छ, डिस्काउन्टको खुमेक भनेको रकम, डिस्काउन्टको खुमेक भनेको के भयो त यो चाहिँ रकम, डिस्काउन्टको रकम चाहिँ। छुच्छन साङफुङ भनेको सिफारिस, छुच्छन भनेको सिफारिस गर्नु, लेख्नु यो शब्द छुच्छन भनेको छ, छुच्छन भनेको सिफारिस, सिफारिस गरिएको। अब भाटभटेनीमा डिस्काउन्ट छ भन्नेमा छिर्ने बित्तिकै सबै सामानमा डिस्काउन्ट हुन्छ त? हुँदैन। त्यसमध्येमा कोकमा डिस्काउन्ट होला, ब्रेडहरूमा होला होइन, कुनै चामलमा होला, तेलमा होला। त्यसरी सिफारिस गरेको जुन सामान छ साङफुङ सामानमा चाहिँ दुङ भनेको छ, दुङ आदि इत्यादिमा चाहिँ हारिन भनेको छ डिस्काउन्टको चाहिँ हेङसाए कार्यक्रम चाहिँ के छ यो चाहिँ ध्यान बारेमा। छङ्बो, छङ्बो भनेको जानकारी, छङ्बो रुल भनेको छ जानकारी चाहिँ के गर्न सकिन्छ अदुल्सु इसुम्निदा भन्छ। अत्ता भनेको लिनु, प्राप्त गर्नु, लेख्नु त एउटा फात्ता हुन्छ, फात्ता भनेको पाउनु, पाउनु लिनु हुन्छ भने एउटा अत्ता हुन्छ, अत्ता भनेको लिनु, ओगट्नु, मौका छोप्नु है, लेख्नु अत्ता भनेको लिनु, पाउनु अथवा मौका छोप्नु, मौका छोप्नु। जस्तो कुनै सिटमा चाहिँ यो मेट्रो अथवा बसमा चाहिँ म चढेँ, कुनै सिटमा चाहिँ के छ त अब खाली छ भने अरूभन्दा पहिला म बसेँ, त्यो के गरेँ त मैले चाहिँ अत्ता ओगटेको हो कि, ओगट्नु अथवा मौका छोप्नु है, त्यस्तो अवस्थामा लाग्छ। बुझ्नुभयो? अब क्लास मध्येमा मलाई दुईजना कोही साथी चाहिएको छ मलाई यहाँ काम सघाउनको लागि भनेपछि दुईजनाले के गरे त इन्टरभ्यू दिएर त्यो चाहिँ अत्ता दुईजना त्यो ठाउँ चाहिँ पाए, त्यस्तो अवस्थामा पनि प्रयोग गरिन्छ। मेटाइदिउँ, मेटाइदिउँ। ल फेरि रिपिट गरेँ एकचोटि, ध्यान दिनु। के छ थेङ, के छ यो चाहिँ थेङ माथु यसनु भनेको छ ठुल्ठुलो माटहरूमा चाहिँ छोङजुङ भनेको छ बेला बेलामा चाहिँ के छ यो चाहिँ एउटासँग एउटा अनि दुईटासँग एउटा होइन। अनि के छ थोनुन भनेको छ साथै छुमार थुक्का भनेको छ, थुक्का भनेको विशेष, सप्तान्त विशेष चाहिँ जस्ता हारिन हेङसारुल भनेको छ डिस्काउन्टको कार्यक्रमहरू चाहिँ यर भनेको छ खोलेर, यर भनेको छ खोलेर, सिङ्न्यौ फुम बुत्थ भनेको छ खाद्यान्न सामग्रीदेखि चाहिँ सेङवाल यङफुम भनेको छ जीवनयापनमा आवश्यक पर्ने अथवा प्रयोग हुने के त यो चाहिँ काजी प्रयोग हुने सामानसम्म थायाङहान विभिन्न प्रकारको साङफुङ सामान चाहिँ सागे सस्तो गरी फान्मे हाम्निदा के गर्छ त सस्तो गरी बिक्री गर्छ। अर्को छ माथु यसो भनेको छ माथमा चाहिँ नानुओ भनेको छ माटबाट जुन बाँडिदिने छुनुन, नानुओ छुनुन भनेको बाँडिदिने, छन्दान्जी भनेको पर्चा होइन, डिस्काउन्टको जुन पर्चा छ, रुल थोङ्हे भनेको छ को के छ यो चाहिँ थोङ्हे माध्यमबाट चाहिँ के छ यो माध्यमद्वारा के छ हारिन साङफुङ भनेको छ डिस्काउन्टको के त यो चाहिँ सामग्री र हारिन खुमेक डिस्काउन्टको सामग्री र रकम। भन्न खोजेको डिस्काउन्टको पहिला चाहिँ यो सामग्री के केमा छ, माछामा छ, सागसब्जीमा छ, आलुमा छ होइन, त्यसरी यो खानेकुराहरूमा छ। अनि एउटा यो सामान के केमा छ र अर्को त्यसको मूल्य कति छ, खुमेक भनेको के हो त? रकम। रकम कति छ फेरि? डिस्काउन्टको सामान र डिस्काउन्टको रकम चाहिँ दुइटै आयो नि त, सामान पनि आयो रकम पनि आयो। त्यो चाहिँ के त? यो चाहिँ के छ त्यो र छुछन साङपुङ भनेको चाहिँ सिफारिस गरिएको सामान डुम आदि इत्यादि चाहिँ हारिन हेङसाए भनेको छ डिस्काउन्टको कार्यक्रममा चाहिँ तेहान बारेमा छङ्बो भनेको जानकारी बारेमा चाहिँ छङ्बोरुल भनेको छ जानकारीलाई चाहिँ के गर्न सकिन्छ? अदुल्सु इसुन्दा, त्यसलाई चाहिँ के गर्न सकिन्छ? प्राप्त गर्न सकिन्छ, लिन सकिन्छ भनेको है। कहाँबाट लिन सकिन्छ? यो छन्दान्जीबाट, पर्चाबाट। अर्को हेर्नु, अर्को लाइन के छ यसको? अनलाइन सपिङ मल भनेको छ। अनलाइन भनेको अनलाइन नै भइहाल्यो, इङ्ग्लिस शब्द हो। सपिङ भनेको पनि इङ्ग्लिस भइहाल्यो, सपिङ भइहाल्यो। म के छ? मल भनेको मलहरू है, shopping mall. Online shopping mall भनेको जस्तो यहाँ पनि छ नि, अनलाइनमा सामग्रीहरू हामीले के गर्न सकिन्छ, किन्न सकिन्छ, जस्तो दराजहरू भयो, दराज छ नि एउटा विशेष गरेर। अब त्यस्तो के त सपिङ मलबाट चाहिँ थोङ हेस दो भनेको छ। थोङ हेस दो, दो भनेको पनि। अब थोङ हेस दो भनेको बाट पनि अथवा मार्फत पनि भन्ने अर्थ लाग्छ है। अनलाइन सपिङ मल मार्फत पनि सेङवाल फुम भनेको छ जीवनयापनको जुन सामग्री छ त्यो चाहिँ सागे सस्तो गरी खुमे हाल्सु इसुन्दा। खुमे आधा भनेको खुमे आधा, खुमे आधा अर्को के थियो? सादा। खुमे आधा र सादा भनेको किन्नु। अघि चाहिँ माटको बारेमा कुरा गरिरहेछ, उसले चाहिँ खुमे आधा थियो, ए सरी के त फान्मे आधा थियो, उसले चाहिँ बिक्री गर्नु। हामीले चाहिँ अहिले हाम्रो बारेमा भन्दा किन्ने। अनलाइन सपिङ मलको मार्फतबाट पनि आवश्यक पर्ने सामानहरू चाहिँ सस्तो गरी के गर्न सकिन्छ त? किन्न चाहिँ सकिन्छ। अनलाइन सपिङ मल एसनन भनेको छ। अनलाइन सपिङ मलमा चाहिँ के छ यो चाहिँ छङ्गी जगुरो भनेको, यो लेख्नु त यो शब्द छङ्गी जगुरो भनेको नियमित रूपमा, जगुरो भनेको रूपमा हुन्छ है, जगुरो भनेको रूपमा, अनि छङ्गी भनेको के भयो त? नियमित। यहाँ लेखिदिन्छु नियमित, नियमित रूपमा, नियमित रूपमा चाहिँ हारिन हिंसारुल भनेको छ डिस्काउन्टको कार्यक्रम चाहिँ के छ? हा गना गर्ने अथवा, गना भनेको वा अथवा, गर्ने अथवा हारिन कुपन भनेको छ डिस्काउन्टको कुपन, कुपन भनेको कुपन, डिस्काउन्टको जुन कुपनहरू चाहिँ के छ सेखोङ हाम्निदा के गरिन्छ त? उपलब्ध चाहिँ गराउँछ भनेको छ। जस्तो हाम्रो नि कार्डमा छ नि 5000 डिस्काउन्ट भनेर होइन, त्यो कार्ड लिएर आयो, कसैले लिएर आयो भने के भयो त? कोरियन भाषामा 5000 चाहिँ के भयो त? डिस्काउन्ट भयो। त्यस्तो कुपन एउटा डिस्काउन्ट नै दिन्छ, अर्को के हुन्छ त? कुपन पनि उपलब्ध गराउँछ। बुझ्नुभयो? जस्तो पहिला के थियो 20,000 डिस्काउन्ट नै थियो पहिलाको महिनामा होइन। पहिला त हजुरहरू पढ्दाखेरि त 5-5 हजारमा पढेको नि त, पहिला त 20,000 डिस्काउन्ट थियो, त्यो चाहिँ डिस्काउन्ट भयो। कति हजार डिस्काउन्ट भयो त? 25,000को कोर्स हजुरहरूले 5,000मा लिनुभयो। फेरि अघि भर्खर जुन गयो, अब उसको कति छ कोर्स? 20,000, 25,000को कोर्स हो कि, अब उसले 20,000 तिर्ने हो कि, अघि भर्खर जुन गयो नि उसले 20,000 तिर्ने हो। अब उसको के भयो त? उसको चाहिँ यो 25,000मा उसले 5,000को कुपन लिएर आएको थियो, अब यो 5,000 गयो, अब उसले कति तिर्नु पर्यो त? 20,000। बुझ्नुभयो? त्यसरी बुझ्नुभयो कि नै? त्यसरी बुझ्नु है। भन्नु खोजेको एउटा चाहिँ यो छुट दिन्छ भने अर्को फेरि यो कुपन पनि दिन्छ। छेकोङ हादा भनेको उपलब्ध गरेर लेख्नु यो शब्द, छेकोङ हादा भनेको छेकोङ हादा उपलब्ध गराउँछ। इरुल भनेको छ इरुल, यो चाहिँ वार्यङ हाय भनेको छ, यसलाई चाहिँ के त वार्यङ हादा भनेको प्रयोग गरेर, ए भनेको र एर है, र एर प्रयोग गरेर थुक्चङ भनेको छ, यो भनेको लेख्नु त फेरि आयो यो थुक्चङ, अघि भर्खर के थियो थुक्का होइन, यो सबै के हो त विशेष भन्ने जनाउँछ। थुक्चङ थुक्का, अब थुक्चिङ पनि हुन्छ, थुक भनेको पनि हुन्छ, कहिलेकाहीँ यो थुक भनेर मात्रै पनि आउँछ। थुक भनेको नि के हो त विशेष, विशेष लेख्नु यो शब्द विशेष भनेको थुक्चङ साङपुङ भनेको विशेष सामानहरूमा चाहिँ सामानहरूलाई सागे भनेको सस्तोमा चाहिँ खुमे हागना खरिद गर्ने अथवा छुगा, छुगा भनेको लेख्नु थप, छुगा भनेको के हो त थप, थप अथवा अझै भनेको, थप अथवा अझै, छुगा हारिन भनेको थप डिस्काउन्ट चाहिँ फादल सुइसिन्दा पाउन चाहिँ सकिन्छ। बुझ्नुभयो यो लाइनको अर्थ? बुझ्नुभयो कि नै? नेपालीमा बुझ्नु पहिला। भन्न खोजेको कुरालाई के हो भने एउटा चाहिँ डिस्काउन्ट पनि दिन्छ, अनि प्लस कुपन लिएर आयो भने के भयो त? कुपनहरू लिएर आयो भने के हुन्छ? अब त्यसलाई घटाइदिन्छ। जस्तो मानौँ मैले 10,000को खाना, यहाँ पनि हुन्छ त्यो फुडमान्डु भन्ने छ नि होइन, फुडमान्डु। अब 10,000को खाना अर्डर गरेँ भने, अथवा 10,000 नभने 1,000 भनौँ ल, 1,000 रुपियाँको खाना अर्डर गरेँ भने 200 रुपियाँको के गर्छ त उसले? कुपन दिन्छ। अब यो कुपन भर्खर चल्ने होइन फेरि। अब 1000 रुपियाँ भएको छ, 800 रुपियाँ दिएर 200 रुपियाँको त्यसलाई भर्खर कुपन दिएर भयो त? भएन। त्यो कुपन अर्कोचोटिको लागि हो कि। अब अर्कोचोटि फेरि 1000को खाना मगाएँ, कतिको त? फेरि 1000को खाना मगाएँ, अनि अब मैले कति दिनु पऱ्यो त? 800 रुपियाँ। किन? अब मसँग के छ त? 200को अस्ति नै दिएको कुपन छ, त्यो कुपन पनि चल्ने भयो कि। त्यसरी अब त्यो कुपन पनि दिन्छ अनि डिस्काउन्ट पनि दिन्छ भनेको छ। मानौँ यो 1000 रुपियाँमा चाहिँ उसले 100 रुपियाँ डिस्काउन्ट दिएको छ, कति? 100 रुपियाँ। कति भयो त अहिले नै? पहिला यो 1000मा मगाएको सामान अहिले 900 भयो। अब माइनस फेरि मसँग के छ त? 200 कुपन पनि छ, कति दिनु पऱ्यो त? 700। त्यसरी भनेको यो लाइनमा चाहिँ। ल फेरि रिपिट गरेँ, अनलाइन सपिङ मल के त 통해서도 भनेको छ। अनलाइन सपिङ मलको के त माध्यमबाट पनि के गर्न सकिन्छ? 생필품 भनेको छ। अब यो आवश्यक पर्ने दैनिक जीवनको सामग्रीहरू चाहिँ 싸게 सस्तो गरी 구매할 수 있습니다 किन्न चाहिँ सकिन्छ अनलाइनबाट पनि। अर्को छ अनलाइन सपिङ मल 에서는 भनेको छ। अनलाइन सपिङ मलबाट चाहिँ के छ? 정기적으로 भनेको नियमित रूपमा चाहिँ, जस्तो पसलमा चाहिँ 2-4 दिनलाई डिस्काउन्ट छ भने पनि अब त्यो डिस्काउन्ट त बन्द भयो, तर अनलाइन प्लेटफर्ममा चाहिँ के हुन्छ त? नियमित रूपमा हुन्छ कि डिस्काउन्ट चाहिँ। आज यो सामानमा छ भने भोलि अर्को सामानमा हुन्छ, त्यसरी नियमित रूपमा चाहिँ 할인 행사를 भनेको छ। डिस्काउन्टको कार्यक्रम चाहिँ 하거나 गर्ने अथवा 할인 쿠폰 भनेको छ डिस्काउन्टको कुपनहरू चाहिँ 제공합니다 के गर्छ? उपलब्ध गराउँछ। 이를 भनेको छ यो चाहिँ के छ? 활용하여 भनेको प्रयोग गरेर, यसलाई प्रयोग गरेर 특정 भनेको छ 상품 यो विशेष सामानहरूमा चाहिँ 싸게 विशेष सामानहरूलाई 싸게 सस्तो गरी 구매하거나 खरिद गर्ने अथवा 추가 할인 भनेको थप डिस्काउन्ट चाहिँ 받을 수 있습니다। 받다 भनेको पनि पाउनु, 얻다 भनेको पनि के हो त? यो पनि पाउनु अथवा प्राप्त गर्नु। अघि भर्खर थियो नि शब्द प्राप्त गर्नु, बुझ्नुभयो यसलाई? अर्को हेर्नु, अर्कोमा के भन्नु छ फेरि? त यो अनलाइनको पिक्चर हेर्नु होला, अनलाइनमा केही उ गरिरहेको छ। थाङ्गुन एप भनेको छ। थाङ्गुन भनेको खासमा गाजर भन्ने हुन्छ, तर यो एपको नाम हो है, हाम्रो दराज भने जस्तै अलिबाबा दराज होइन, त्यसरी। ल यसमा के भनेको छ फेरि? 또한 भनेको छ साथै भनेको, 또한 당근와 भनेको छ। थाङ्गुन भनेको के रहेछ त? थाङ्गुन भनेको खासमा गाजर भन्ने हुन्छ, तर अहिले थाङ्गुन भनेको के हो त? यो चाहिँ एपको नाम हो, यो अनलाइन साइट हो एउटा होइन, दराज भन्ने जस्तै। 와 같은 जस्ता चाहिँ के त? 중고 거래। यसमा के हुन्छ? 중고 भनेको सेकेन्ड ह्यान्ड लेख्नु त, सेकेन्ड ह्यान्ड अथवा पुरानो। 중고 거래 भनेको छ सेकेन्ड ह्यान्ड, 거래 भनेको कारोबार, व्यापार अथवा कारोबार। के छ? प्लेटफर्म भनेको छ। प्लेटफर्म भनेको यो चाहिँ इङ्ग्लिस शब्द है, प्लेटफर्म, सेकेन्ड ह्यान्ड कारोबार गर्ने प्लेटफर्म। 통해서도 भनेको छ माध्यमबाट पनि के छ? 생필품 भनेको छ आवश्यक पर्ने सामान चाहिँ 싸게 सस्तो गरी के छ यो चाहिँ 구할 수 있습니다। 구하다 भनेको खोज्नु, लेख्नु त, 구하다 भनेको खोज्नु, खोज्न सकिन्छ। जस्तो कोरिया विकसित देश भनेर मात्रै हुँदैन, त्यहाँको मान्छेहरूले सेकेन्ड ह्यान्ड सामान पनि एकदम बढी किन्छन्। जस्तो मैले नै किनेको थिएँ सुरु सुरुमा जाँदाखेरि, गएको 1.5-2 महिना मात्रै भएको थियो। अब त्यहाँ चाहिँ के रहेछ त? क्लब रहेछ, फुटबल खेल्ने क्लबहरू। अब मसँग जुत्ता छैन, अब तलब चाहिँ के भयो त? अब तलब चाहिँ पाएको थिएँ पाउनलाई, तर तलब सबै के भयो? नेपाल पठाइदिइसकेँ। भर्खर भर्खर गएको, ऋण लगाएको थिएँ नि त्यता पनि, ऋण तिर्न सबै पठाइदिएँ। अब मसँग के छ? पैसा छैन। त्यति बेला चाहिँ जुत्ता कतिको थियो? लगभग 60,000 70,000को जुत्ता छ, 60,000 70,000को जुत्ता थियो अनलाइनमा चाहिँ नयाँलाई। अब मैले के गरेँ भने अब नेपाली 6,000 7,000 भयो, नेपाली 6,000 7,000 खर्च गर्नुभन्दा मैले 8,000को जुत्ता किनेँ। कतिको? 8,000को सेकेन्ड ह्यान्ड पसलमा गएर। कति नेपाली कति भयो? नेपाली 800 रुपियाँ के, बुझ्नुभयो? सेकेन्ड ह्यान्ड जुत्ता किनेँ। सेकेन्ड ह्यान्ड पनि फेरि त्यो च्यातेको गरेको हुँदैन, फेरि राम्रै हुन्छ। भन्न खोजेको कसैले साइज या सानो भएर के गरेर अथवा एक दुई दिन लगाएर उसले चित्त नबुझेर उसले के गरेको हुन्छ त? के गरेको हुन्छ? बेचेको हुन्छ।
अनि त्यो रोडको साइडहरूतिर पनि सामानहरू राखेको छ।
रोडको साइडहरूमा पनि सामान यहाँको हाट बजार लाए जस्तै त्यहाँ पनि बजारमा रोडको साइडमा के त त्यो गते अनुसार हुन्छ तिनीहरूको, फेरि बार अनुसार हुँदैन। जस्तो 5 गते लाग्ने होइन, 5 तारिक, 10 तारिक होइन, 15 तारिक यसरी लाग्छ। कसैको अब 1 तारिक, 1 तारिक र के त अब 20 तारिक भनेर लाग्छ। यसै तारिक अनुसार चाहिँ के लाग्छ? बजार लाग्छ त्यहाँ चाहिँ। अब त्यसमा पनि के हुन्छ? सेकेन्ड ह्यान्ड सामानहरू पाइन्छ। जति पनि मोबाइलहरू लिएर आउँछ नि होइन आफन्तहरूलाई, त्यो सबै पुरानो हुन्छ। अब मैले पनि दुई चारवटा मोबाइल ल्याइदिएको थिएँ, सबै के हो त? सेकेन्ड ह्यान्ड हो।
त्यो नयाँ भनेर मात्रै
तर सेकेन्ड ह्यान्ड पनि के हुन्छ त? डब्बा नयाँ हुन्छ, चार्जर नयाँ हुन्छ, भित्रको सफ्टवेयर सब फर्मेट गरेर।
अनि त्यो अहिले सबै नयाँ नै हो, त्यस्तो
भित्र फर्मेट गरेर सबै नयाँ नै हुन्छ र यहाँको नयाँ मोबाइलभन्दा बढी पनि चल्छ, ओरिजिनल हुन्छ कि त्यो प्रडक्ट चाहिँ। बुझ्नुभयो? बुझ्नुभयो? जस्तो आइफोनहरू जति पनि छ, मैले आफूले युज गर्ने अथवा अरूले ल्याइदिने के हुन्छ त, विशेष गरेर सबै धेरै जसो पुरानो हुन्छ, आधी भाउमा पाउँछ।
अनि त्यो सेकेन्ड ह्यान्ड कति कतिमा पाउँछ?
अब यहीँ हेर्नु न, 60,000को जुत्ता 800 नेपालीमा किनेन, अनि 60,000को 8,000 परेन, त्यसरी क्या धेरै सस्तो पर्छ क्या। मोबाइलहरू पनि के हुन्छ त, लगभग अहिले जस्तो 14, 15 प्रो म्याक्सहरू अहिले आधीभन्दा पनि कम भाउमा पाउँछ, किनकि अहिले 17 आइसकेको छ नि त। त्यसरी अब 18, 19 आउँदैछ, त्यो बढ्दै जाँदा यता 17को भाउ के हुन्छ त, घट्दै जान्छ।
अब 18
पैसा उनीहरूले के गर्छ, अब 17 उसले लियो, 6 महिना चलायो, अब पैसा त छ जति पनि, अब उसले 18 आयो भने के गर्यो त, त्यसलाई सेकेन्ड ह्यान्डमा दियो, 18 लियो, त्यसरी के।
त्यो चाहिँ सेकेन्ड ह्यान्डमा दिएँ।
अब नहुनेलाई फेरि त्यो पनि के भयो त, आवश्यकता भयो, राम्रो भयो है। ल त्यही हो, के भनेको छ, थाङ्गुन भन्ने एप जुन छ त्यो एपको नाम भइहाल्यो, त्यसमा चाहिँ पुरानो यो कारोबार गर्ने प्लेटफर्मको माध्यमबाट पनि आवश्यक पर्ने सामानहरू चाहिँ सस्तो गरी चाहिँ के गर्न सकिन्छ, खोज्न सकिन्छ, आफूलाई के चाहिएछ। अर्को छ थारुन सारामधुरी भनेको छ। थारुन भनेको फरक अथवा अरू, अरू भनेको अरू के त मानिसहरूले भनेको है, सारामधुरी मानिसहरूले, थ भनेको अझै लेखाएको नि यो शब्द त होइन, थ भनेको अझै भन्ने हुन्छ, अझै। अर्को था भनेको के हुन्छ त फेरि सबै लेखाएको नि यो त होइन, थ भनेको अझै, इसाङ भनेको यो भन्दा भनेको, इसाङ भनेको यो भन्दा बढी, इसाङ भनेको यो भन्दा बढी, इसाङ। अर्को इहा भन्दा, इहा भन्ने हुन्छ, इसाङ अथवा इहा लेख्नु त, इसाङ भनेको अझै बढी, अझै बढी, अनि इहा भनेको के त अझै कम। शब्द लेख्नु। जस्तो अर्को हुन्छ साङसा भनेको हुन्छ एउटा चाहिँ, साङसा भनेको सिनियर, उच्च व्यक्ति के, सिनियर पदको व्यक्ति, सिनियर। अर्को फुहा भन्ने हुन्छ फेरि, फुहा भनेको जुनियर, यो पनि लेख्नु त सँगै याद हुन्छ। अर्को एउटा हुन्छ यङ, यङ भनेको जिरो होइन, यङसाङ, यङसाङ भनेको जिरो भन्दा माथि, जिरो भन्दा माथि, यो टेम्परेचरमा आउँछ लेख्नु होला, जिरो भन्दा बढी अथवा माथि। अनि यङ हा भन्ने हुन्छ, यो भनेको जिरो भन्दा तल है, यसरी जिरो भन्दा तल भनेको इसाङले बढी अझै भन्ने जनाउँछ भने इहाले चाहिँ अझै कम भन्ने जनाउँछ। साङसा बढी उच्च व्यक्ति भइहाल्यो, फुहा भनेको जुनियर होइन, साङसा सिनियर, फुहा जुनियर। त्यस्तै यङसाङ यङहा भन्ने हुन्छ, यङसाङ भनेको जिरो भन्दा माथि, माथि भनेको प्लसमा, टेम्परेचरहरूमा आउँछ यो चाहिँ प्लसमा भनेको, यो चाहिँ यङहा भनेको जिरो भन्दा पनि तल माइनसमा, त्यसरी। लेख्नुभयो मेटाइदिउँ ल। अर्को हेर्नु के छ, थ इसाङ भनेको छ अरू मानिसले चाहिँ ले चाहिँ थ इसाङ भनेको अझै बढी चाहिँ सायङ हाजी आनन्द भनेको सायङ हादा प्रयोग गर्नु, सायङ हाजी आनन्द भनेको प्रयोग नगर्ने, बुझ्नुभयो, प्रयोग चाहिँ नगर्ने। अब यसलाई हेर्नु, जी आन्था भनेको जी आन्था, यो भनेको नगर्नु, नगर्नु है। जी आन्था भनेको नगर्नु, केमा लाग्छ यो चाहिँ भिएसटीमा, भिएसटी प्लस जी आन्था भनेको त्यो अगाडिको क्रियालाई नगर्नु भन्ने अर्थ लाग्छ। फेरि अर्को आन पनि हुन्छ, आन भनेको आन प्लस भब भनेको पनि के हो त नगर्नु हो, आन प्लस भब भनेको पनि के हो त नगर्नु। अब फरक के हुन्छ यसलाई चाहिँ बुझ्नु त अलिकति। योभन्दा ठुलो हुँदैन। ल यसलाई बुझ्नु त अलिकति यहाँ बुझाउँछु। जस्तै हेर्नु, भिएसटी प्लस जी आन्था भन्ने हुन्छ। यो चाहिँ दा हटाएर अगाडिको सूत्र लगाइन्छ, जी आन्था। खाजी अब आन्सुम्निदा। खाजी आन्सुम्निदा भनेको जाँदैन भनेको है, नेगेटिभ नै हो के। यसको नि अर्थ के हुन्छ? जाँदैन, जाँदैन है। अब एउटा फेरि आन खायो हुन्छ, आन खायो। अब यो पनि के हो त? जाँदैन। अब एउटा विशेष फरक चाहिँ एउटा के बुझ्नु पर्यो भने जी आन्था पछाडि लाग्छ, अलिकति वाक्यलाई चाहिँ विस्तृत रूपमा, विशेष गरेर औपचारिक रूपमा चाहिँ फर्मलमा यो प्रयोग गरिन्छ भने इन्फर्मलमा के गरिन्छ त फेरि आनको प्रयोग गरिन्छ। भन्नु खोजेको बुझ्नुभयो? अलि आदरार्थी भाषा व्यक्त गर्दा अथवा औपचारिक रूपमा जस्तो सभा सेमिनार हलहरूमा चाहिँ अथवा पत्र पत्रिकाहरूमा प्रयोग गर्दाखेरि जी के छ आन सुम्निदाको प्रयोग गरिन्छ भने कुनै पनि म जाँदैन है, आज बजार जाँदैन भनेर फर्मल इन्फर्मलमा चाहिँ फेरि के गरिन्छ त आनको प्रयोग चाहिँ गरिन्छ। दुइटैले के गर्छ? दुइटैको अर्थ एउटै नै हो। दुइटैले के गर्छ त? नाइ भन्ने अर्थ जनाउँछ, दुइटैले नेगेटिभ अर्थ जनाउँछ। खाजी आन सुम्निदा, मक्ची आन सुम्निदा हैन, आन मगयो, त्यसरी मक्ची आन सुम्निदा आन मगयो। दुईटामा फरक के छ?
यो चाहिँ उच्च।
उच्च आधारमा अलिकति फर्मल कुरामा प्रयोग गर्दा यो चाहिँ सामान्यमा है, त्यसरी दुईटाको अर्थ एउटै हो है, बुझ्नुभयो? अर्को मोत पनि हुन्छ, मोतको पछि फेरि बुझाउँछु। मोतको पनि त्यही नै हो, अगाडि आयो भने म गर्दैन भनेको सिधै मोत भनेको त यो पनि नसक्नु होइन त, कुनै पनि काम गर्दैन अथवा गर्न नसक्नु होइन। अब मोत मगयो अनि
म चाहिँ साइलेन्ट भयो नि अलिकति।
कहाँ
अनि त्यही आनको।
होइन, पछाडि आउँदा चाहिँ यो ह हुन्छ, अगाडि आउँदा आन मात्रै हुन्छ, अगाडि आउँदा ह चाहिँ हुँदैन। अनि यो मक्ची अनि अब मोथेयो, मक्ची मोत सुम्निदा। अब मोत र यो चाहिँ के छ जिमत पनि हुन्छ। फेरि जिमत पनि कुनै पनि काम गर्न नसक्नु औपचारिक रूपमा भयो भने मोत भनेको चाहिँ के भयो त, के भयो यो चाहिँ इन्फर्मलमा होइन, अनौपचारिकमा भयो, त्यसरी है। पछि फेरि आउँछ यो ठाउँ ठाउँमा, त्यति बेला फेरि बुझाउँछु। अहिले यति बुझ्नुभयो नि, जी आन्थान भनेको के हो त, एउटै कुरा हो भनेर बुझ्नु। ल कहाँ थियौँ हामी, कहाँ गयो जी आन्था? ल हेर्नु, थारुन सारान दुरी भनेको छ अरू मानिसले चाहिँ थ इसाङ योभन्दा बढी चाहिँ अझै बढी चाहिँ सायङ हाजी आनुन भनेको प्रयोग नगर्ने। सेङहाल त्यसै यङफुङ पुनमान आनिरा भनेको छ। पुनमान आधा भनेको लेख्नु त, पुनमान आनिरा भनेको मात्र नभएर, पुनमान भनेको मात्र, पुनमान भनेको मात्र, आनिरा भनेको नभएर। लेख्नु, पुनमान आनिरा भनेको मात्र नभएर। अब भन्न खोजेको अरू मानिसहरूले चाहिँ योभन्दा बढी प्रयोग नगर्ने सामानहरू चाहिँ मात्र नभएर खाजन छेपुम, यो भनेको रोशनी घरायसी सामान, इलेक्ट्रोनिक सामानहरू होइन। अर्को खागु भनेको फर्निचरहरू चाहिँ इरुगी काजी भनेको चाहिँ यस्तोसम्म पनि भनेको यो चाहिँ इरुगी काजी भनेको यस्ता सामानसम्म पनि थायाङहान विभिन्न प्रकारको मुलगनुल भनेको छ सामानलाई चाहिँ साल सुई सुन्दा सामानलाई के गर्न सकिन्छ त, किन्न चाहिँ सकिन्छ। भन्न खोजेको त्यसमा चाहिँ अब प्रयोग नगर्ने सामान मात्रै होइन कि के त इलेक्ट्रिक सामानहरू, फर्निचरहरू त्यस्तोसम्म पनि के त किन्न चाहिँ सकिन्छ, विभिन्न प्रकारको सामान किन्न सकिन्छ। अर्को छ इराहान भनेको छ यस्तो खालको छुङ्गो खरे भनेको छ सेकेन्ड ह्यान्ड खरे भनेको कारोबार, प्लेटफर्मुल भनेको छ कारोबार गर्ने प्लेटफर्मलाई चाहिँ के त थोङहाई माध्यमद्वारा। ए भनेको के त, ए भनेको ए र थोङहाई भनेको यो चाहिँ माध्यमबाट चाहिँ के छ यो चाहिँ छासिनी भनेको छ आफूले चाहिँ, छासिन भनेको आफू, ई भनेको ले, छासिन भनेको के छ आफू, ई भनेको ले, छासिनी भनेको छ आफूले चाहिँ सायङ हेत्तन, यो भनेको लेख्नु त दन भनेको एको, लेख्नु शब्द दन भनेको केमा लाग्छ, भिएसटीमा लाग्छ, भिएसटी प्लस दन भनेको एको, पास्ट टेन्स जनाउँछ यसले चाहिँ प्रयोग गरेको, दन भनेको के हो त एको। अब यसमा फेरि के हुन्छ, एउटा अत्तन आत्तन भन्ने हुन्छ, भिएसटी प्लस अत्तन आत्तन यतन, हेतन, अर्को वत्तन। ल ल यसरी लगाइदिउँ वत्तन। अब यो भनेको पनि एक हो, यो भनेको नि के हो त? एक हो। दन भनेको पनि एक हो, अत्तन आत्तन भने पनि के हो त? एक हो। ग्रामरहरू जहाँ जहाँ आउँछ त्यहीँ पढाउँछु है, जहाँ जहाँ आउँछ त्यसलाई रिपिट पनि गर्छु, तर ध्यान चाहिँ दिनु पर्यो हजुरले। लेख्नुभयो? के जनाउँछ यसले दन भनेको? पास्ट टेन्स जनाउँछ, कुनै पनि विगतमा गरेको भन्ने हुन्छ कि एको भन्ने असासले जस्तै के गर्छ त यसले, असय आशय जस्तो थियो नि त होइन, गरेँ भन्ने, खाएँ गएँ, त्यस्तै यसले के गर्छ एको भन्ने जनाउँछ। मैले गएको ठाउँ राम्रो थियो होइन, मैले खाएको खाना मिठो थियो होइन, बुझ्नुभयो? एको। जस्तो अघि भनेको थिएँ मैले नागरिकता बनाएको कहाँ थिएँ मैले? गुल्मी तमघासमा होइन, त्यस्तो अवस्थामा के एको विगतमा गरेको काम। अब यो दन भनेको चाहिँ सामान्यमा लाग्छ, सामान्य कामहरू होइन, सामान्य कामहरू अथवा नियमित रूपमा गरिराख्ने कामहरू, के त? नियमित कामहरू, नियमित काम। हिजो खाएको चाउमिन आज खान चाहन्छु, हिजो खाएको आज नै खाने हो, बुझ्नुभयो? हिजो खाएको चाउमिन चाहिँ के त? आज नै खान चाहन्छु। अब अस्ति खाएको चाउमिन आज पनि खान चाहन्छु, बुझ्नुभयो? त्यस्तो अवस्था सामान्य क्रियाहरूमा के लाग्छ त? दन लाग्छ। भने अत्तन आत्तन भनेको कुनै पनि एउटा विशेष के हुन्छ, विशेष अथवा नदोहोरिने, विशेष काम अथवा नदोहोरिने खालको के। जस्तै हेर्नु एउटा सिम्पल इक्जाम्पल, एउटा चाहिँ हामीले पास्ट टेन्स पढ्दाखेरि के पढेको, एउटा यो असास पढेको नि होइन, असय होइन, एउटा त्यो पढेको, एउटा चाहिँ मगस असय भनेर पढेको, असय भनेर पढेको नि त एउटा चाहिँ होइन, पर्फेक्टवाला के भयो त? असय यसरी पढेको नि होइन। त्यहाँ ठुलो बनाऊँ पढ्ने, यहाँ बुझाउँछु ल, यहाँ हेर्नु त, एउटा हामीले के पढेको भने मगस असय एको थिए भन्ने भयो, यो चाहिँ अत्तनवाला भयो, अत्तन आत्तनवाला भयो, एको थिए भन्ने अर्थ लाग्छ कि पर्फेक्ट टेन्स पढ्यो भनेर पढेको नि त, त्यस्तो अर्थ जनाउँछ भने एउटा चाहिँ मगसय, मगसय भनेर पढेको होइन, के भयो त? यो चाहिँ दन भन्ने भयो, दन मात्रै भन्ने भयो। यो चाहिँ मगसय खाएँ, यो पनि के हो त? एको, यो चाहिँ के हो त? एको खाएको, बुझ्नुभयो? यसरी चाहिँ पढ्दा पनि अझै सजिलो भयो। दन भनेको सामान्य कुनै पनि क्रियामा जुन रिपिट भइरहेको छ त्यसमा लाग्छ। अत्तन आत्तन भनेको यो चाहिँ दुइटै पास्ट नै हो उनीहरूलाई, तर अत्तन आत्तन भनेको कुनै विगतमा विशेष कामहरू गरेको छौँ भने जुन अब रिपिट गर्नु पर्दैन के, त्यस्तो अवस्थामा के हुन्छ त? अत्तन आत्तन लाग्छ। जस्तो पहिला पुरानो बुकमा पनि थियो, सिल्ला राजाको राजधानी फल्ना थियो भनेर होइन, एको थियो, त्यो त्यति बेलाको राजधानी थियो, तर अहिले चाहिँ छैन, अब रिपिट पनि हुँदैन त्यो कुरा।
इक्जाम्पल।
इक्जाम्पल लेखिदिन्छु पख्नु, के छ? अझै मगत्तन उम्सिगुल ओनुल्दो मक्को सिपायो। अझै भनेको हिजो, के छ? ल है, यो चाहिँ ओनुल्दो, ओनुल्दो मक्को सिपायो भन्न खोजेको अझै मगत्तन उम्सिगुल, अझै मगत्तन मक्तन उम्सिगी भनेको छ, उम्सिक, यो उम्सिगी भएछ, उम्सिगुल है, उम्सिगुल।
음식을 오늘도 के छ 먹고 싶어요 भनेको छ। हिजो खाएको खाना आज पनि के गर्न चाहन्छु त? खान चाहन्छु। त्यस्तो अवस्था सामान्य खालकोमा। 사장님 생일에, साउजीको के त बर्थडेमा चाहिँ, 생일에 बर्थडेमा चाहिँ 입었던 한복이 के भयो त? 좋았어요। अब यो चाहिँ मैले कोरिया जाँदाखेरि एकचोटि चाहिँ, कोरिया जाँदा एकचोटि साउको बर्थडेमा चाहिँ उसले हानबोक लगाउनु दिएको। हानबोक भनेको कोरियन कपडा होइन त, त्यो हानबोक लगाउन दिएको थियो। त्यो के छ लगाएको जुन हानबोक छ त्यो चाहिँ के थियो त? राम्रो चाहिँ थियो। अब त्यो हानबोक फेरि लाउनु पर्छ त? पर्दैन। भनेपछि अत्तन आत्तन भनेको प्रयोग गरेको, अब त्यो चाहिँ मैले फेरि प्रयोग गर्न पर्दैन। साउले एकचोटिलाई दिएको थियो हानबोक लगा त नि भनेर होइन, मैले पनि लगाइदिएँ, बर्थडेमा गइदिएँ, अब चाहिँ फेरि लगाउन त्यो चाहिँ पर्दैन। अब फेरि यो चाहिँ माथि भनेको चाहिँ फेरि दन भनेको त हिजो खाएको खाना आज पनि खान चाहन्छु, हिजो खाएको आज नै खान्छु। त्यस्तो अवस्था सजिलो गरी बुझाएको है, यो चाहिँ इक्जाम्पलहरू सजिलो होस् भनेर यसरी बुझाएको। सार्नुभयो? ल, अर्को कुरा एउटा ध्यान दिनु, ग्रामर पढ्ने बेलामा हामीले के गर्छौँ त? सुरुमा चाहिँ त्यो ग्रामरले चिन्छौँ मात्रै होइन, के हो भनेर बुझ्छौँ मात्रै। अनि जति च्याप्टर अगाडि बढ्दै जान्छ त्यही ग्रामर चाहिँ के हुँदै जान्छ त? चेन्ज हुँदै जान्छ, थपिँदै जान्छ। त्यसमा आज एउटा मात्रै पोइन्ट थपेको छ, यसमा चाहिँ चारवटा छ, तिनवटा पोइन्ट चाहिँ के हुन्छ त? 20-22 च्याप्टर पुग्नुसम्म यसमा प्लस हुँदै जान्छ है, बुझ्नुभयो? जस्तो गो थियो, खुरुगो थियो, असासा थियो होइन, हिजो अलिअलि बुझाएको छु नि त। अब त्यो के गर्दै गइन्छ त? त्यसमा थप्दै जाने। अहिले दुई च्याप्टरमा छन्, हजुरलाई सजिलो होस् भनेर हो। अब अलिअलि बुझ्नुभयो ग्रामर? सायोङ हेत्तन भनेको प्रयोग गरेको। अब मैले त्यो प्रयोग गर्दैन के, प्रयोग गरिसकेँ, जति गर्नु थियो गरिसकेँ। अब आइफोन 17 चलाइसकेँ, 18 आयो, अब त्यो मैले 17 चलाउँदैन त्यो मोबाइल, अब मैले 18 चलाउँछु। त्यस्तो अवस्थामा के छासिनी भनेको आफूले चाहिँ, सायोङ हेत्तन भनेको प्रयोग गरेको, मुलगनुल भनेको छ सामानलाई चाहिँ, फाल सुदो इसुमिदा, फाल्दा भनेको फाल्दा बेच्नु होइन, खुमे आधा खरिद गर्नु, सादा खरिद गर्नु, फान्मे आधा, फान्मे आधा बिक्री गर्नु होइन। त्यस्तै फाल्दा के भयो त? बेच्नु, बेच्न पनि सकिन्छ। यो फाल सुदो अनि के छ यो चाहिँ इसुमिदा भनेको बेच्न पनि सकिन्छ भनेको छ। अर्को छ प्लेटफर्म भनेको छ, प्लेटफर्मको के त थोङहान भनेको छ बारेमा चाहिँ, छुङ्गो भनेको छ यो माध्यमद्वारा छुङ्गो खरेनुन भनेको छ सेकेन्ड ह्यान्ड कारोबार चाहिँ। थेबुबुन लेख्नु त, यो थेबुबुन भनेको अधिकांश अथवा प्राय, अधिकांश अथवा प्राय भन्ने अर्थ लाग्छ। थेबुबुन भनेको अधिकांश अथवा प्राय। अर्को छुरो पनि थियो नि होइन, छुरो भनेको नि प्राय जसो थियो, प्राय जसो। थेबुबुन भनेको अधिकांश चाहिँ, खाथुन भनेको उस्तै अथवा एउटै होइन, खाथुन भनेको उस्तै, छियगे भनेको छ उस्तै क्षेत्र भनेको एउटै क्षेत्रमा के भयो त? उस्तै क्षेत्र, छियक भनेको क्षेत्र अथवा एउटै क्षेत्र। जस्तो मानौँ मैले चाहिँ अब यो यहाँ चाहिँ यता क्लासको बेन्चीहरू अब बढी भएको छ, मलाई चाहिएको छैन किनकि त्यहाँ चाहिँ अफिस बन्छ नि त। अब त्यो बेन्चीहरूलाई मैले सेकेन्ड ह्यान्डमा बेच्नु पऱ्यो भनेपछि अब त्यो बेन्चीहरू धनगढीकोले किन्छ त? किन्दैन के, धनगढीको त भाडै बढी लाग्छ, अनि गाडीले त्यो सामान पठायो भने कति लाग्छ त? लगभग लगभग 10,000 लिन्छ, 10,000मा त्यही बेन्ची पाउँछ। बुझ्नुभयो? भन्न खोजेको एउटै क्षेत्र भनेपछि उसले चाहिँ के गर्नु पर्यो त? काठमाडौँमै बेच्नु पऱ्यो कि। त्यसरी एउटै क्षेत्रकोमा चाहिँ सानुन भनेको बस्ने, सानुन भनेको कहाँबाट आयो? सानुन भनेको साल्दाबाट कहाँबाट आयो यो? सानुन भनेको कहाँबाट आयो त? साल्दाबाट। साल्दा भनेको बस्नु, बुझ्नुभयो? बस्नु अथवा बसोबास गर्नु, अझै बसोबास गर्नु है। यस सिल्दा भएछ साल्दा, बुझ्नुभयो? फेरि अर्को आन्ता हुन्छ। आन्ता भनेको बस्नु। यो चाहिँ केमा बस्नु त? यो चाहिँ बसोबास गर्नु, पर्मानेन्ट बस्नु, म काठमाडौँमा बस्छु, नेपालमा बस्छु, त्यस्तो अवस्थामा। यो आन्ता भनेको भुइँमा बस्नु, बेन्चमा बस्नु, डेस्कमा बस्नु होइन, त्यसरी एकैछिनको लागि कतै बस्नु होइन। के गर्नु त? यो चाहिँ ठाउँमा लाग्छ होइन, एरियामा लाग्छ भने यो चाहिँ केमा लाग्छ त? कुनै पनि बेन्ची, टेबल, कुर्सी, सोफा, भुइँमा एकैछिनको लागि बस्नु भन्ने अर्थ लाग्छ। माथिको बसोबास गर्नु, यो चाहिँ बस्नु।
क्षेत्रलाई अरू के भन्नुहुन्छ? छेद भनेको क्षेत्र या एक क्षेत्र।
के भन्छ?
या एक के
त्यो एरिया हुन्छ। याएक भनेको एरिया भयो। अर्को छी मात्रै पनि जनाउँछ, छीले पनि क्षेत्र जनाउँछ छोटकरीमा। अब फेरि यो साल्दा छ, नखै के अरे ल खै त? ल खै? अब ध्यान दिनु यो ग्रामरलाई। साल्दा भनेको बस्नु, ल थियो नि त होइन। अब ल चाहिँ के हुन्छ, यदि फाछिममा ल, लको लगत्तै नबस है, नबस, नबस सूत्र आयो भने, नबस सूत्र आयो भने, कस्तो र उल? बुझेँ, र को लगत्तै र आउँछ भनेर त्यो पनि पढिन्छ। बुझेँ, र उल के छ न, अहिले यति मात्रै बुझ्नु न। नबस सूत्र आयो भने ललाई के गरिन्छ त? ललाई के गरिन्छ? हटाइन्छ, हटाइन्छ। सजिलो तरिका, नबस भनेपछि को बस्दैन त? ल बस्दैन। नबस भनेपछि ल चाहिँ बस्दैन भनेपछि ललाई के गरिन्छ त? अपवाद मानिन्छ, त्यसलाई ललाई के गरिन्छ हामीले? हटाइन्छ। जस्तै हेर्नु, साल्दा, आल्दा, अरू के हुन्छ? अरू के हुन्छ? मान्दुल्दा, मान्दुल्दा। भिएसटी प्लस नुन भनेको के हो त? ने पढेको नि होइन। अब साल्दाबाट अब सानो त्यहाँ छँदैछ सानुन, नले के गर्यो त? ललाई खाइदियो, हटाइदियो के। अब आल्दाबाट के भयो त? आनुन। आल्दा भनेको जान्नु बुझ्नु थाहा हुनु अथवा चिन्नु पनि लाग्छ है। आनुन साराम भनेर पनि लाग्छ कहिलेकाहीँ। आनुन साराम भनेको चिनेको व्यक्ति। आनुन साराम लेख्नु त, यो यहाँ लेखिदिन्छु। आनुन साराम भन्ने पनि हुन्छ, चिनेको मान्छे, चिनेको मान्छे है। आनुन भन्ने भयो। मान्दुल्दा भनेको बनाउनु। अब मान्दुनुन भनेको, मान्दुनुन भनेको अथवा मान्दुन भन्ने हुन्छ, मान्दुन बनाएको। अब यसमा चाहिँ नुन नलाएर नलायो। मान्दुन भनेको के त? बनाएको, पास्ट टेन्समा बनाउँदा के गरिन्छ त? ललाई हटाएर न लगाइन्छ। न भनेपछि लको लगत्तै के त? न चाहिँ आउँदैन है। यो भिडियो लामो हुने भयो, बरु ग्रामर क्लास चाहिँ छुट्टै छुट्टै गर्नुपर्ने भयो। लेख्नुभयो, बुझ्नुभयो? अब त्यस्तै ब भनेको छ। अब के छ? सेउ सेउ लाउँदाखेरि सा सेउ। काठमाडौँमा बस्नुहोस् है, कसैलाई सल्लाह सुझाव दिँदा काठमाडौँमा बस्नुहोस्। काठमाडौँमा के छ? मौसम राम्रो छ, धनगढीभन्दा त यहाँ त मौसम राम्रो छ नि त। त्यस्तो अवस्थामा सा सेउ ल खै त? नबसबाट सूत्र कुनै पनि लगाउनु पर्दाखेरि के ग्रामर स्टार्ट भएको छ भने यहाँ त
रलाई हटाइन्छ भन्दाखेरि आल्ता र।
खै यहाँ हट्यो त।
त्यहाँनिर हट्छ। कसरी हटाइन्छ?
नुन आयो नि त, न आयो नि त, बुझ्नु भएन? न आयो नि त त्यहाँ त। अब यहाँ पनि के भयो त? अब यहाँ चाहिँ भनौँ सेउ सेउ। अब सेउ सेउ लाउँदाखेरि के भयो त? सा सेउ।
अनि आसेयो भनेको बुझ्नु, आल्दा भनेको बुझ्नु हो भने आसेयो के भयो यो चाहिँ बुझ्नुहोस्। अब यसलाई प्रश्नवाचकमा आयो भने थाहा छ हैन, प्रश्नवाचकमा आयो भने चाहिँ आसेयो थाहा छ भनेर त्यसरी नै सोध्न सकियो। मान्दुल्दाबाट के भयो त अब मान्दु अनि उसेयो नलगाएर सेयो, मान्दु सेयो बनाउनुहोस् भनेर त्यसरी के बुझ्नुभयो, मान्दु सेयो बनाउनुहोस् भनेर भन्दाखेरि बुझ्नुभयो के गर्यो त ललाई चाहिँ हटाइयो। अब त्यस्तै के छ यो सको भएछ, बको बनाउनु पर्ने पहिला। ल बबाट के भयो त साम्निदा, भनिदा सुन्दा लाउँदा ल हटाइयो, साम्निदा के गर्छु त म चाहिँ काठमाडौँमा बस्छु, काठमाडौँमा बस्छु, ल के भयो त हटेर गयो। अब आम्निदा, आम्निदा भनेको मलाई सबै थाहा छ, सिकाउनु पर्दैन, बुझ्नु भएन? त्यस्तो अवस्थामा कि मैले बुझेको छु, जानेको छु अथवा मलाई थाहा छ भनेर भन्दाखेरि के भयो त आम्निदा। अब त्यस्तै के भयो त मान्दुम निदा, मैले खाना बनाउनु होइन, मैले खाना बनाउँछु, सार्नु त यसलाई। अब यसको पनि के छ पाँचवटा पोइन्ट छ, त्यो मध्येमा यो चाहिँ के हो त पहिलो पोइन्ट हो, एउटा मात्रै हो। अब यसमा के गर्ने थप्दै जाने। हजुरले मेन विशेष ध्यान दिनु पर्यो के भने नबस सूत्र लगाउने बेलामा अगाडिको ललाई के गरिन्छ त हटाइन्छ है। नबस भनेपछि को बस्दैन? ल बस्दैन। त्यसरी याद गर्नु सजिलो हुन्छ। के भयो? गाह्रो गाह्रो लाग्यो?
के बुझेन न बस।
भन्न खोजेको ध्यान दिनु। अब यो साल्दा छ, भिएसटी निकाल्दा दा हट्यो, लास्टमा के बच्यो? ल बच्यो। अब ल बच्यो भनेपछि प्लस कुनै पनि सूत्र लगाउनु पर्यो, नुन लगाउनु पर्यो, अब मनिदा सुनिदा लगाउनु पर्यो, अथवा के छ यो चाहिँ सेयो उसियो लगाउनु पर्यो, सिप्सियो सिप्सियो होइन, बसिदा उसिदा कुनै पनि सूत्र लगाउनु पर्यो भने अब यो न ब सबाट सुरु हुने जुन सूत्र छ त्यसलाई चाहिँ जोड्ने बेलामा चाहिँ ललाई चाहिँ के गर्नुपर्छ त हामीले चाहिँ हटाउनु पर्छ, बुझ्नुभयो? अब फेरि रो उरो छ भने त त्यो रो नै लाग्छ, त्यो त सजिलै छ। हजुरले भन्नुभएको ल उलवाला त्यो त रो नै लाग्छ नि त, जस्तो सौल रो उरो लाउने बेलामा, रो उरो लाग्ने बेलामा जस्तो सौल छ भने सौलमा चाहिँ रो लाग्छ, रो बनाउन मिल्दैन क्या त्यसलाई चाहिँ, बुझ्नुभयो? मेन कुरा के हो भने रलाई चाहिँ माथि लगेर रु बनाउन मिल्दैन, रु अप फुलकेचिक हुन्छ जुन चाहिँ पढ्न बाँकी छ। मेटाइदिउँ, बुझिन्छ बिस्तारै बिस्तारै, अहिले यति एउटा पोइन्ट मात्रै बुझ्नु, फेरि जुन चेन्ज भएर आएको हुन्छ तिनीहरूमा चाहिँ मिल्छ फेरि दबाट आउने।
इरुगी भनेको के भन्नु? इरुगी भनेको
यस्तो सम्म पनि भनेको, इरुगी काजी भनेको यस्तो सम्म पनि। काथीमा हामी फाल्सु सुमिता भनेको छ। अर्को प्लेटफर्म थोङ के छ यो थोङहान के त छुङ्गो खरेनुन भनेको छ। यो सेकेन्ड ह्यान्ड कारोबार चाहिँ थेबु अधिकांश उस्तै के छ क्षेत्रमा चाहिँ सानुन साराम भनेको बस्ने मानिस, दुल भनेको छ, दुल भनेको हरू लेख्नु त, दुल भनेको हरू। साराम दुल साई एस भनेको छ, साई भनेको बिचमा, एस भनेको मा, बिचमा के छ यो चाहिँ छिक खरेरो भनेको छ प्रत्यक्ष रूपमा। छिक्चप भनेको प्रत्यक्ष लेख्नु, छिक्चप भनेको के भयो त प्रत्यक्ष, प्रत्यक्ष के त कारोबार, रो भनेको द्वारा अथवा रूपमा, इरोजिम्निदा, इरोजिदा भनेको पुरा हुनु लेख्नु, इरोजिदा। छिक्चप भनेको प्रत्यक्ष, प्रत्यक्ष के लाई प्रत्यक्ष रूपमा, इरोजिदा, इरोजिदा भनेको सम्पन्न हुनु अथवा पुरा हुनु, पुरा हुन्छ भनेको। भन्न खोजेको के हो भने अब कुनै पनि सामान धेरै जसो सेकेन्ड ह्यान्ड सामानहरू खरिद बिक्री गर्दाखेरि के हुन्छ त एउटै क्षेत्र बस्ने मान्छेहरूको बिचमा चाहिँ पुरा हुन्छ। अब सबै काठमाडौँमा मैले कुनै सामान बेच्न पर्यो भने मैले काठमाडौँमा बेच्न पर्छ त? पर्छ कि नै? काठमाडौँमा बेच्न पर्छ सामान मैले बेच्नु पर्यो, मानौ मोबाइल बेच्न पर्यो भने काठमाडौँमा बेच्न पर्छ त? पर्दैन। अधिकांश भनेको छ नि त, यो शब्दलाई बुझ्ने कि थेबुबुन अधिकांश जसो धेरै जसो चाहिँ एउटै क्षेत्रमा हुन्छ, तर बाहिर पनि बेच्न चाहिँ पाइन्छ है, फेरि बेच्नै नपाइने भन्ने चाहिँ हुँदैन, त्यसलाई बुझ्नु होला। ल यसलाई चेन्ज गरिदिनु पर्यो।
बुझ्नुभयो? फेरि रिपिट गर्ने यसलाई। के छ? तोहान भनेको छ साथै थाङ्गुन वा खाथुन, थाङ्गुन जस्ता चाहिँ के छ छुङ्गो खरे प्लेटफर्म भनेको छ सेकेन्ड ह्यान्ड कारोबार गर्ने प्लेटफर्म थोङा यसो भनेको छ माध्यमद्वारा पनि। सेङफिल फुम भनेको छ दैनिक जीवनमा आवश्यक पर्ने सामानहरू चाहिँ सागे सस्तो गरी के छ खुहालसु इसुन्दा खोज्न चाहिँ सकिन्छ। थारुन सारामदुरी भनेको अरू मानिसहरूले चाहिँ अझै इसाङ योभन्दा बढी चाहिँ सायङ हाजी आनुन प्रयोग नगर्ने। सेङह्वाल यङफुमुल भनेको छ दैनिक जीवनयापनमा प्रयोग गर्ने सामान चाहिँ पुनमान आनिडा मात्र नभएर के छ खाजन छेफुम भनेको घरायसी इलेक्ट्रिक सामानहरू चाहिँ अथवा खागु फर्निचर इरोकाजी भनेको छ यस्तोसम्म पनि थायाङहान विभिन्न विभिन्न प्रकारको मुलगन उल के छ सामानहरू चाहिँ सालसु इसुन्दा किन्न चाहिँ सकिन्छ। त्यसपछि इराहान भनेको छ यस्तो चाहिँ छुङ्गो खरे यस्तो खालको सेकेन्ड ह्यान्ड कारोबारमा चाहिँ प्लेटफर्ममा चाहिँ के छ यो चाहिँ थोङहाए मार्फतबाट छासिनी भनेको छ यो मार्फतबाट चाहिँ छासिनी भनेको आफूले सायौँ हेत्तन प्रयोग गरेको मुलगनुल सामान चाहिँ हाल सुदो इसुन्दा बिक्री पनि गर्न सकिन्छ। बुझ्नुभयो? अनलाइनमा पनि कुनै कुनै एपहरू छन्, यहाँ पनि होइन, फेसबुकतिर हालेको हुन्छ नि यो फ्रिज चाहिँ बिक्रीमा, सेकेन्ड ह्यान्ड फ्रिज बिक्रीमा भनेर। धेरै जसो कसले गर्छ इलेक्ट्रोनिक्स पसलहरू हुन्छ नि जुन तिनीहरूले पनि के गर्छ त, जस्तो तिनीहरू एक्सचेन्ज अफर आउँछ नि, एक्सचेन्ज अफर भनेकै के हो त, पुरानो दिने नयाँ लिने, तर तिनीहरूले पुरानोलाई पनि त सस्तोमा बेच्छ नि त होइन, त्यसरी हामीले सस्तोमा बेच्न पनि सकिन्छ। अर्को छ प्लेटफर्म के छ थोङहान भनेको छ प्लेटफर्मको के त यो माध्यममा छुङ्गो खरे नुन भनेको छ सेकेन्ड ह्यान्ड कारोबार चाहिँ थेबुबुन अधिकांश खाथुन छियगे भनेको छ उस्तै क्षेत्रमा अधिकांश धेरै जसो चाहिँ उस्तै क्षेत्र भनेको एउटै क्षेत्रमा चाहिँ सानो बस्ने साराम दूर साइएछ भनेको छ मानिसहरूको बिचमा चाहिँ के हुन्छ त छिक भनेको छिकचप, छिकचप भनेको प्रत्यक्ष, खरे भनेको कारोबार, खरे रो भनेको रूपमा, इरो जिम्मिदा भनेको के हो त पुरा हुनु, पुरा चाहिँ हुन्छ। त्यसरी है यो रिपिट गर्नुपर्छ, घर सर एकचोटि पढ्नु होला अनि मिनिङहरू बुझ्नु, नत्र पछि एक दिन चाहिँ के गर्ने छम्बो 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 मात्रै पढ्ने, जस्तो 10 च्याप्टर कम्प्लिट हुन्छ नि, अनि फेरि यो प्यासेज प्यासेज मात्रै पढ्ने, एक दिन ग्रामर ग्रामर मात्रै पढ्ने, 10वटा कम्प्लिट गर्ने अनि 11 सुरु गर्ने क्या। अर्को हेर्नु के छ बाँकी नै हो। अब यो च्याप्टर पढ्यौँ भने मुलगन ए भनेको छ मुलगन सामानको चाहिँ इरोमुल के त मुतको थेदा भालसु इत्ता सामानको नाम सोधेर जवाब दिन सकिन्छ। सामुसिल मुलगन भनेको छ कार्यालयको सामग्री, सेङवाल यङफुङ भनेको दैनिक जीवनमा आवश्यक पर्ने के त अथवा प्रयोग हुने सामानहरू, ख्वाल्यनथेन भनेको छ सँग सम्बन्धित के छ यो चाहिँ अवि दुरुल भनेको छ शब्दावलीहरू चाहिँ मारालसु इत्ता शब्दहरू चाहिँ के गर्न सकिन्छ प्रयोग गर्न सकिन्छ। अर्को छ छिसियरो भनेको छ यो चाहिँ निर्देशन गरिएको है, निर्देशन गरिएको निर्देशनलाई चाहिँ के त मुतको सोधेर के छ थेदा फाल्सु इत्ता के गर्न सकिन्छ जवाब दिन चाहिँ सकिन्छ, सकिन्छ नि होइन। के भनेको यो कसको सामान हो, यो चाहिँ राम उसको के अरे रामको सामान हो होइन, के त मेरो सामान हो, उसको सामान हो, त्यसरी पनि भन्न सकियो कि, अथवा हो हो मात्रै नभएर होइन पनि भन्न पाइयो। ल यो त सजिलै छ यतिमा। ठाउँ नेयोङवा भनेको विशेषसँग खन्गे इन्नुन सम्बन्धित भएको खोरिमुल खोरिसिप्सियो छान्नुहोस्। कति नम्बरको आन्सर? कति नम्बर? एकको कति? हेरिरहेछ। उसान भनेको 4 नम्बरको छाता, उसान भनेको छाता भएन, खुदु भयो, विजा भयो, छाङमुन भयो। ल 2 नम्बर कति? खुदु, लेडिज जुत्ता हो नि त यो त, पार्टी सुज अथवा लेडिज जुत्तालाई के भन्छ त खुदु। अब यो पेन्सिल होइन, यो त के भयो त यो नै भइहाल्यो। अब खाबी छ, खाल छ, अर्को के छ यो खोङछेक छ, हाङ्गुग छेक, यो खोङछेक अथवा छेक, यो चाहिँ के भयो त यनपिल। अब थानवा खन्गे इनुन गसुन मोह सिम्निका भनेको छ शब्दसँग चाहिँ उस्तै कुरा चाहिँ के हो। खाबाङ भनेको छ के हो त यो झोला। कति नम्बर आन्सर? 2 नम्बरको। मुलगन भनेको सामान होइन, यो झोला त सामान भयो नि त। अब नारा भनेको देश भन्ने कुरा भएन। अब छाङ्सो भनेको ठाउँ पनि होइन यो। उम्सिक भनेको खानेकुरा हो त, उम्सिक भनेको खाना पनि होइन। ल, अर्को चाहिँ यो ग्रामरमा अहिले यो नयाँ बुकमा जुन छ 2025 देखि चाहिँ यसरी हाल्न थालेको छ। यसमा चाहिँ चारवटा दिएको छ, सबै थोक लेखेकै छ, मात्र हामीले रोज्नुपर्ने के हो त? कुन ग्रामर चाहिँ मिलेको छ क्या। ग्रामर यो अन्डरलाइन गरिएको भाग छ नि, मिच्छुल भन्छ यसलाई चाहिँ। मिच्छुल भनेको के त? मिच्छुल भनेको अन्डरलाइन गरिएको, मिच्छुल अन्डरलाइन, छुल भनेको धर्का, मित भनेको तल, तल रेखाङ्कित गरिएको, छिन भनेको दिएको, फुबुनी भनेको भागलाई चाहिँ मान्नुन के त मुन्जाङल खरिसुस्यो। यो अन्डरलाइन गरिएको भाग मिल्ने चाहिँ के गर्नु पर्यो त? छान्नु पर्यो। कति नम्बर आन्सर? किन?
अनि अगाडि
यो के छ यहाँ चाहिँ? यो किन मिलेन?
पछिमा भएन, पछिमा।
फाछीमा भएन।
भन्दाखेरि के हुन्छ? तर मिल्न चाहिँ मिल्दैन, तर दुई नम्बरको चाहिँ मिल्छ।
एक नम्बर चाहिँ मिल्दैन है। किन मिल्दैन भने यो इत्ता र अप्ताको अगाडि पनि जहिले पनि इ र गाको पार्टिकल लगाउनु पर्छ। लेख्नु त यो कुरा। जस्तो इ र गाको पार्टिकल कहाँ लाग्छ भने एक नम्बरमा चाहिँ यो आन लगाउने बेलामा आनको अगाडि होइन, आन लगाउने बेलामा आनिम निदा बनाएको नि हामीले होइन। जस्तो के हुन्छ, इ गा आनिम निदा यसरी लगाउने बेलामा, बुझ्नुभयो। अर्को दुई नम्बरमा फेरि के हुन्छ त, इत्ता अप्ता छ भने पनि इ गा अनि प्लस के हुन्छ त, इत्ता अप्ता। जस्तो छेगुन अप्सयो भन्ने हुँदैन कि, छेगी अब इस्सयो, किताब चाहिँ के त छ भनेको चाहिँ इत्ता अप्ताको अगाडि जहिले पनि के त इ र गाको पार्टिकल चाहिँ हामीले के गर्नुपर्छ त, लगाउनु पर्छ। छेगी अप्सयो, छेगी अप्सयो। ल यसरी बुझ्नु अझै सजिलो हुन्छ है। दुईटा मात्रै, अझ अर्को प्रश्नवाचकमा पनि हुन्छ, इरुमी मोयो भनेर प्रश्न गर्दा नि के हुन्छ त, इ र गाको पार्टिकल लाग्छ, इरुमी मोयो। बुझ्नुभयो? भन्न खोजेको इत्ता अप्तामा इ र गाको पार्टिकल, अर्को के छ इ र गाको पार्टिकल केमा त आनिम निदामा, अर्को एउटा 3 नम्बर त्यो पनि लेखिहाल्नु लेखेको बेलामा। जस्तो पछाडि विशेषण छ भने पनि के त अगाडि चाहिँ इ र गाको पार्टिकल चाहिँ लाग्छ है। के हुँदा विशेषण, इ गाको पार्टिकल प्लस के हुन्छ त विशेषण, विशेषण। जस्तै इक्जाम्पल हेर्नु, ल यहीँ लेखिदिन्छु, उम्सिगी मास इसयो। के भयो त? उम्सिक भनेको खाना, पछाडि के छ? अब खाना चाहिँ के छ त? मासिसयो, मिठो छ, त्यसरी है। उम्सिगी मासिसयो, बुझ्नुभयो? उम्सिगी फिसायो, फिसादा भनेको महँगो हुनु, विशेषता होइन। उम्सिगी के हो, के भयो त? फिसादा भनेको महँगो हुनु, सादा भनेको सस्तो हुनु। उम्सिगी सायो, फिसायो, सायो होइन, खाना सस्तो छ, खाना महँगो छ, मिठो छ। पार्टिकल के को लाग्ने भयो? इको, विशेषता आउँदाखेरि के। अब क्रिया छ भने क्रियामा फेरि के हुन्छ त? क्रिया छ भने फेरि के हुन्छ? उल र रुलको पार्टिकल आउँछ। फेरि लेख्नु त यो पनि, क्रिया छ भने फेरि के हुन्छ त? उल रुलको पार्टिकल आउँछ है। ल ए उल रुल भनेको ल र उल है, ल उलको पार्टिकल आउँछ। उम्सिगुल मान्दुरयो, खाना बनाउँछु, खानालाई बनाउँछु भन्ने हुन्छ, बुझ्नुभयो? भन्न खोजेको पछाडि चाहिँ क्रिया छ भने यो ल उल लगाउने यसरी होइन। अब यदि विशेषण छ भने के लगाउने त? इ र गाको पार्टिकल लगाउने। ओसी कपडा सस्तो छ, ओसी सायो, ओसी सायो, कपडा सस्तो छ, मिल्यो, बुझ्नुभयो? भन्न खोजेको अब यहाँ चाहिँ यसरी अन्डरलाइन दियो भने दुइटै मिल्यो। पछाडि के छ? विशेषण, पछाडि के छ? क्रिया होइन। अब यसरी छ भने के भयो त? यो चाहिँ क्रिया छ भने उल्लो रुलको पार्टिकल, अब यो विशेषण छ भने के भयो त? यो फेरि इ र गाको पार्टिकल। अब यसमा चाहिँ उल्लो के छ? यो चाहिँ उल लगाएको छ भने के भयो त? उल रुल। अब यो चाहिँ मिलेन के, बुझ्नुभयो? यसरी बुझ्नु, यसले बिस्तारै अझै बुझ्दै गइन्छ।
बुझ्नुभयो नि? भन्नु खोजेको केमा त पछाडि विशेषण छ भने इरगाको पार्टिकल लाग्छ, अनि पछाडि आन छ भने आनिमिदा छ भने नि इरगाको पार्टिकल लाग्छ, अनि पछाडि इत्ता र अप्ता छ भने पनि के हुन्छ त इरगाको पार्टिकल चाहिँ लाग्छ है। भनेपछि यो चाहिँ के भयो त मिलेन। अर्को के छ यहाँ चाहिँ थालिएकी के त आनियो, यो मिल्यो। अब आनिम्दाको अगाडि त इरगाको पार्टिकल लगाउने हो नि त, मिल्यो। यो किन मिलेन फेरि?
पछि।
फाछिम छ भने उन लगाउने हो नि त होइन, त्यो त त्यसै नै मिलेन। यो चाहिँ उन के त यो चाहिँ छेक्साङ उइए इसय भनेको छ। साँचो चाहिँ के त यो चाहिँ छेक्साङ भनेको टेबल, पढ्ने टेबलको के त उइए माथि चाहिँ छ भनेको छ, यो पनि मिलेन है। अर्को यो फेरि
ई हुनु पर्यो।
अब यो पनि त्यसै नै इरगाको पार्टिकल उन र नुन होइन, यो चाहिँ के त मिलेन होइन, फाछिम छ नि त। ल यसको भन्नु छुङ्गो खरे प्लेटफर्म भनेको छ सेकेन्ड ह्यान्ड के त कारोबार गर्ने प्लेटफर्ममा चाहिँ इयोङ हामेन प्रयोग गर्यो भने मेन उमेन भनेको यो भने लेख्नु त यो शब्द मेन उमेन भनेको भिएसटीमा है, भिएसटी प्लस मेन उमेन भनेको यो भने कुनै पनि अगाडिको काम चाहिँ गर्यो भने भन्ने अर्थ लाग्छ। हजुरलाई यो सुरु सुरुमा गाह्रो लाग्न सक्छ है, तर पछि पछि एकदम सजिलो हुन्छ। यो जुन ग्रामर लेखाइरहेको छु मैले अहिले चाहिँ धेरैवटा ग्रामर एकैचोटि भएर गाह्रो पनि लाग्न सक्छ होइन, ग्रामर आएको आएछ नि त, तर पछि पछि पढ्दै जाँदा के हुन्छ त यताको झन् सजिलो लाग्छ, किनकि यो जुन जति बेला मेन वुमेन आउँछ त्यो च्याप्टरमा गएर त्यति बेला के हुन्छ त हामीलाई पहिले पढिसकेको भएर त्यति बेला चाहिँ सजिलो लाग्छ। यो भने कुनै पनि अगाडिको काम चाहिँ गर्यो भने पछाडिको काम चाहिँ हुन्छ भन्ने अर्थ जनाउँछ यसले चाहिँ मेन वुमेन। इयोङ हामेन भनेको प्रयोग गर्यो भने सेङ फिल्फुङ भनेको छ यो दैनिक जीवनमा आवश्यक पर्ने होइन सामानहरू चाहिँ सागे सस्तो गरी खुहाल सुइसुन्दा के गर्न सकिन्छ त खुहादा खोज्न सकिन्छ। सेङवाल यङफुङ पुनमान आनिरा भनेको चाहिँ जीवनयापनमा आवश्यक पर्ने सामानहरू मात्र नभएर के छ यो चाहिँ खाजन छेफुम अघि पढेको होइन राइसी सामानहरू खागुए के त यो चाहिँ इरोजिकाजी भनेको छ यो फर्निचरसम्म पनि थायाङहान विभिन्न प्रकारको मूलगनुल सामान चाहिँ सालसु सुन्दा के गर्न सकिन्छ किन्न सकिन्छ। सायङ हाजी आनुन भनेको छ प्रयोग नगर्ने से मूलगन भनेको नयाँ के त यो चाहिँ सामान पनि से मूलगन भनेको से भनेको से अथवा सेरो लेख्नु त, से अथवा सेरो भनेको के हो त नयाँ, लेख्नु नयाँ, पुरानो मात्रै नभएर नयाँ पनि भनेको छ कि यसले चाहिँ नयाँ। न्यू भनेको सायङ हाजी आनुन भनेको प्रयोग नगर्ने से मूलगन भनेको छ नयाँ सामान चाहिँ के छ यो फानुन, फानुन भनेको के भयो त बेच्ने फाल्दा, यो नले ल खाइदियो नि त होइन, ल कसले खाइदियो नले खाइदियो, फानुन भनेको बेच्ने। के छ यो खेङ्यु भनेको लेख्नु त खेङ्यु भनेको अवस्था, खेङ्यु र सुन्दा अवस्था पनि हुन्छ। बुझ्नुभयो? जस्तो मानव मैले हिजो बजार गएको थिएँ, के गरेँ त मैले अब सेकेन्ड ह्यान्ड जुत्ता किनेर, सेकेन्ड ह्यान्ड भनौँ अथवा नयाँ भनौँ, नयाँ एउटा जुत्ता किनेर ल्याएँ। कति नम्बरको? 7 नम्बरको। अब 7 नम्बरको एउटा जुत्ता किनेर लिएर आएँ, तर के भयो त घर आउँदा त्यो चाहिँ मलाई मिलेन, किनकि मैले 8 नम्बर लगाउँछु। अब चाहिँ त्यो फिर्ता गर्न जाँदाखेरि के भयो त उसले फिर्ता लिएन, 2-3 दिनपछि फिर्ता लिँदैन नि त। अब फिर्ता गर्न जाँदा लिँदैन भनेपछि के गर्नु पर्यो त यसलाई मैले सस्तोमा सेकेन्ड ह्यान्डमा बेचिदिनु पऱ्यो। त्यहाँ त बिकेछ नि त, मेरो जुत्ता त मेरो राम्रै छ नि त। बुझ्नुभयो? त्यस्तो अवस्थामा कुनै कुनैमा आफूलाई मन नपरेर अथवा त्यो साट्न नमिलेको अवस्थामा पनि नयाँ सामान पनि के गर्न सकिन्छ त आफूले प्रयोग नगरेको सामान चाहिँ के गर्छ त यहाँ चाहिँ यो के छ बेच्ने अवस्था पनि हुन्छ भनेको छ। प्लेटफर्म उल भनेको छ प्लेटफर्मको के त यो चाहिँ थोङ्गे माध्यमबाट मूलगन उल भनेको छ सामान चाहिँ सागो के छ यो चाहिँ सागो फाल्तेनुन भनेको छ। सादा र के त यो फाल्दा, यो भनेको किन्नु र बेच्नु, गो भनेको र है, किन्नु र बेच्नु भनेको किनमेल गर्नु के, किन्नु र बेच्नु। तेनुन भनेको छ ने बेलामा छुरो प्राय खाथुन छिएके भनेको छ उस्तै क्षेत्रको चाहिँ सानो, उस्तै क्षेत्रमा बस्ने भनेको एउटै क्षेत्रमा बस्ने। साराम दुल भनेको छ मानिसहरू चाहिँ साइएस बिचमा, मानिसहरूको बिचमा के छ छिक खरेरो भनेको प्रत्यक्ष रूपमा कारोबारको रूपमा चाहिँ के छ इरुव झिम्मिदा पुरा चाहिँ हुन्छ, सम्पन्न हुन्छ। बुझ्नुभयो? ल अब हेर्नु कति नम्बर मिल्छ? छुङ्गो खरे प्लेटफर्म उरो से मूलगन उल के त यो चाहिँ खुइब हालसो इसुन्दा।
सेकेन्ड ह्यान्ड कारोबार गर्ने प्लेटफर्ममा चाहिँ के गर्न सकिन्छ त? नयाँ सामान चाहिँ के गर्न सकिन्छ? किन्न सकिन्छ। हो कि नै? त्यहाँ नयाँ पनि भनेको छ नि त। अर्को हेर्नु, छुङ्गो खरे के त प्लेटफर्म एस के त यो चाहिँ फिसान खागे के भनेको छ, महँगो, फिसादा भनेको महँगो हुनु, महँगो के त मूल्यमा चाहिँ मूल्यनुल के त खरे थेर्निदा। सेकेन्ड ह्यान्ड कारोबार गर्ने प्लेटफर्ममा चाहिँ महँगोमा सामान किन्ने हो त, त्यहाँ त सस्तो पर्छ कि भनेर पो हामी जाने हो सेकेन्ड ह्यान्ड पुरानो त। अर्को हेर्नु, मुल्गनुल के त यो चाहिँ खरे हाल्ते थेबुबुन भनेको छ अधिकांश के छ यो चाहिँ थेकफेरुल के त योङ हेस के त मुल्गनुल के त यो चाहिँ फासुम्दा भनेको छ। धेरै जसो थेकफे, थेकफे भनेको डेलिभरी, कुरियर, कुरियर के छ यो चाहिँ योङ हेस प्रयोग गरेर मुल्गनुल फासुम्दा सामान चाहिँ पाइन्छ भनेको छ। हो त? कुरियरको कुरा कतै गरेको छ? छैन। यो पनि के त मिलेन। अर्को छ छुङ्गो खरे के त प्लेटफर्म एस भनेको छ, प्लेटफर्ममा चाहिँ के छ खागु वा खाथुन भनेको छ, खागु फर्निचर जस्ता चाहिँ मुल्गनुल के त खुहाल्छु असुन्दा। यो फर्निचर किन्न सकिँदैन रे हो त? फर्निचर त यहाँ छँदैछ त, खागु पनि किन्न सकिन्छ भनेको छ नि त। भनेपछि यो पनि के भयो त? मिलेन। सेकेन्ड ह्यान्ड के छ यो चाहिँ कारोबार गर्ने प्लेटफर्ममा चाहिँ नयाँ सामान पनि के गर्न सकिन्छ त? हामीले किन्न चाहिँ सकिन्छ। कहाँ लेखेको छ यो कुरा? यहाँ छ नि त, से मुल्गन भनेर होइन, त्यसरी है। यो त सजिलै हुन्छ। ल यसलाई गरौँ अनि जाउँला। कति हो? 37 हेर्नु न।
1번부터 2번까지 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 1번 시계,
कति नम्बर? कति नम्बर? 2 नम्बरको सिगे भन्यो नि त होइन। ल अर्को हेर्नु,
2번,
2 नम्बरको हेर्नु,
이것은 달력입니다.
कति नम्बर?
2 नम्बर।
इगसुन के त थालेको हिँड्ने भनेको छ, 2 नम्बरको भयो। ल अर्को हेर्नु,
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번. 이건 휴대폰이에요?
1.
इगन ह्युदेफोन इयो भनेको छ, यो चाहिँ के त मोबाइल फोन हो भनेको छ। के भन्नु पर्यो कि त हजुर मोबाइल फोन हो कि त होइन मोबाइल फोन होइन हो कि हो भन्नु पर्यो कि होइन भन्नु पर्यो? कति नम्बर मिल्छ आन्सर? एकको किन मिलेन?
네 휴대폰
एकको मिल्यो त यो मोबाइल फोन, यो मोबाइल हो, मोबाइल हो, हजुर सर मोबाइल हो होइन, त्यसरी भन्नु पर्यो नि त। अब मोबाइल म पनि मोबाइल किन्छु भनेर भन्नुभयो त भएन नि त, त्यो त के त मिलेन।
네, 휴대폰을 사요.
मिल्यो? मिलेन।
2. 네, 휴대폰을 주세요.
हजुर मोबाइल फोन चाहिँ के गर्नु त दिनुहोस् भनेको छ, मिल्यो त? त्यो पनि मिलेन।
3. 아니요, 휴대폰이 없어요. 4.
तिनको मिल्यो? तिनको पनि मिलेन। किन? आनी हो नाइ ह्युदेफोन अप्सय भनेको छ, नाइ यो मोबाइल हो, नाइ मसँग त मोबाइलै छैन भन्नु मिल्यो त? मिलेन नि त। यो मोबाइल हो कि नै भन्दा कि हो कि होइन?
아니요, 휴대폰이 아니에요.
ल यो मोबाइल फोन हो होइन, यो त कभर पो हो होइन। त्यस्तो अवस्थामा भयो कि होइन मोबाइल फोन चाहिँ के त होइन। कति नम्बरको मिल्यो त? 4 नम्बरको। त्यसै अर्थ बुझ्नु पऱ्यो क्या पहिला कुराको। ल अर्को हेर्नु, 4को हेर्नु, कति भयो आन्सर? 4 नम्बर। ल 4को हेर्नु अब, 4 र 5को।
4번.
이건 한국어로 뭐예요?
इगन हाँगुगरो भनेको छ, रो उरो भनेको मा रूपमा द्वारा होइन, रो उरो भनेको के हो त? रो उरो भनेको के हो त? ले मा रूपमा द्वारा होइन, यसरी अर्थ लाग्छ द्वारा। अर्को तिर पनि हुन्छ, तिर।
जस्तो हेर्नु, इक्जाम्पल हेर्नु, सौल भनेको ठाउँको नाम भइहाल्यो होइन। सौल लो, रो उरोमा यदि ल फाचिन्छ भने उरो हुँदैन है। किन हुँदैन? किनकि यो ललाई चाहिँ रु बनाउन मिल्दैन। रु पहिले फुलखेचिक हुन्छ। यो रलाई के छ रु बनाउन के हुन्छ त? मिल्दैन है। रलाई रु बनाउन मिल्दैन। सौल लो हुनुहुन्छ यति बेला, सौल लो खायो भनेको चाहिँ सौलतिर के गर्छु त? जान्छु। रो उरो भन्दाखेरि के भयो त? यसरी जान्छु, सौलतिर जान्छु भन्ने अर्थ लाग्यो। बुझ्नुभयो? अब फसुरो खायो भनेको फेरि अब यो के भयो त? अहिले बसद्वारा जान्छु भन्ने हुन्छ। के हुन्छ त? बसद्वारा जान्छु, बसद्वारा जान्छु। कोरियनमा चाहिँ एउटै हुन्छ, तर नेपालीमा के हुन्छ त? फरक फरक हुन्छ। कुनै पनि माध्यम साधनमा प्रयोग गर्ने बेलामा फेरि के हुन्छ त? बसद्वारा, साइकलद्वारा के हुन्छ? यहाँसम्म कसरी आउनुभयो? ट्याक्सी चढेर आएँ, ट्याक्सीद्वारा आएँ, त्यस्तो अवस्थामा रोद्वारा भन्ने भयो। बुझ्नुभयो? बुझ्नुभयो कि नै? अर्को रूपमा भनेको जस्तो साथीको रूपमा, उपहारको रूपमा। सनमुल भनेको उपहार होइन, सिङ्गुरो साथीको रूपमा लिएको छु, उपहारको रूपमा मैले पैसा दिएँ, त्यस्तो अवस्थामा रूपमा भन्ने हुन्छ। ले भनेको फेरि के त? कुनै पनि टुल्सहरू प्रयोग गर्दा, हातले भात खान्छु, पेनले लेख्छु, इरेजरले मेटाउँछु, त्यस्तो अवस्थामा है। बुझ्नुभयो? त्यस्तो अवस्थामा एनफिल्ड रो के त? सयो भनेर। बुझ्नुभयो? अब यसलाई पनि जहाँ जहाँ आउँछ त्यहीँ त्यहीँ पढ्दै गइन्छ, पछि आउँछ यो पनि। के भनेको थियो? प्रश्न के थियो? प्रश्न के थियो? 이건 के त 한국어로 뭐요 भनेर चाहिँ यो चाहिँ कोरियन भाषा, अ भनेको भाषा होइन, यो कुरा चाहिँ कोरियन भाषामा भनेको, कोरियन भाषामा 뭐예요, Korean भाषामा के भन्छ, यसलाई कोरियन भाषामा के भन्छ होइन, त्यसरी सोधेको के। अब के भन्छ भनेपछि एउटा कुनै पनि हामीले के चाहियो त? नाम चाहियो।
1. 한국에서 왔어요.
यो भनेको 한국에서 왔어요 भनेको छ, यो चाहिँ के त? कोरियाबाट आएँ भनेको छ, मिल्दैन यो।
2. 그건 이불이에요.
त्यो चाहिँ के हो त? इबुरी हो। इबुल भनेको ब्ल्याङ्केट हो, मिल्यो यो? यसलाई कोरियन भाषामा के भन्छ भन्दा त्यसलाई चाहिँ त्यो चाहिँ के हो त? ब्ल्याङ्केट हो, मिल्यो नि त।
3. 제 것이 아니에요.
छेगसी मेरो कुरा चाहिँ होइन,
4. 책상 위에 있어요.
टेबलको माथि छ गरे, मिल्यो त? मिल्दैन, कुनै पनि मिलेन। भन्न खोजेको यो तिनवटा मिलेन। कति नम्बरको मिल्यो त? दुईको मिल्यो। यो 3 र 4को कुनै पनि मिलेन। बुझ्नुभयो नि? यसलाई कोरियन भाषामा के भन्छ भन्दा ए त्यो त के हो त? इबुल हो, ब्ल्याङ्केट हो। त्यसरी 두 사람은 무엇에 대한 말하고 있습니까? अब यो चाहिँ सजिलो छ। दुईजना कुनै पनि व्यक्ति चाहिँ कुराकानी गर्छन्, अब के को बारेमा कुराकानी गरिरहेछ त्यो ध्यान दिनु।
5번. 두 사람은 무엇에 대해 말하고 있습니까?
यहाँ हेर्नु,
가방에 뭐가 있어요?
झोलामा के छ?
열쇠하고 지갑이 있어요.
साँचो र के त? पर्स छ।
그리고 여권도 있어요.
तिनवटा सामान छ, साँचो छ, पर्स छ, अनि चाहिँ के छ त? खुरीको भनेको अनि के छ त? यगवन्दो इसयो, यगवन भनेको पासपोर्ट पनि छ है। भनेपछि 두 사람은 무엇에 대해 말하고 있습니까? के को बारेमा कुरा गरिरहेछ? सामानको बारेमा। कति नम्बर? 3 नम्बर। अब के छ? 국적 राष्ट्रियताको बारेमा होइन, नाइ कसैले कसैको उमेर सोधेको छैन, मुलगन भनेको वस्तु हो, यो चाहिँ 3 नम्बरको मिल्यो। अर्को के छ? 직업 भनेको पेसा, यसको बारेमा पनि सोधेको छ त? छैन। सबभन्दा सजिलो हुन्छ कि यो चाहिँ, बुझ्नुभयो? सबैभन्दा के हुन्छ त यो चाहिँ सजिलो हुन्छ। सजिलो पनि किन हुन्छ? किनभने यसमा चाहिँ त्यो संवादमा एक त एउटा टपिक मात्र कुरा गरेको हुन्छ, अर्को चाहिँ टपिक चाहिँ के हुन्छ त? अलिक टाढाको हालिदिएको हुन्छ कि यसमा चाहिँ फरक फरक हालिदिएको हुन्छ। ल अब मिनिङ है, मिनिङ सोध्ने त्यो ऊ निभाउँछु पहिला मैले।